पहिला देश होइन, पहिला विदेश भन्ने नै रास्वपा हो। किनभने पहिला उहाँहरू एमसीसीको समर्थक, नेपाललाई इन्डियाको सुरक्षा छाताभित्र राख्नुपर्छ भनेर बोलेकै मान्छे स्वर्णिम वाग्लेहरू नै त्यो पार्टीको गुदी हो, एक नम्बर। त्यसकारण पहिला देश होइन पहिला विदेश भन्ने उहाँहरूको नीति हो। नेपाली राजनीतिमा सदैव खिल बनेर गाडिरहने खिलराज रेग्मी, अर्को न्यायाधीश मिनबहादुर रायमाझी र अर्को न्यायाधीश प्रधान न्यायाधीशै भएका है यी तिनैजना अनुप राज शर्मा। यी तिनैजनाले व्यक्तिको नाममा लगेको त असाध्यै राम्रो छ, यसमा मुद्दा चलाउनु हुँदैन भनेर फेरि फैसला गर्नुभयो। बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याएको, व्यक्तिको नाममा लगेको ठिकै छ भनेर तामेलीमा किन राखेको? 31 वर्ष अघि महाकाली बेच्दा पनि यही काङ्ग्रेस र एमालेको गठबन्धन थियो, यी दुईटैले मिलेर बेचेका हुन्। एमसीसी पनि यी दुवैले गरेका हुन्। त्योभन्दा एक सेकेन्ड अगाडि पनि संसारको सबै सेना आए पनि मलाई मार्न सक्दैन।
नमस्कार नमस्कार नमस्कार, फेरि पनि नमस्कार गर्न चाहन्छु। गुन्द्रुक अनलाइनको यो विशेष संवादमा म उपस्थित भइसकेको छु। म लक्ष्मण भूषाल र आज हामीसँग हुनुहुन्छ नेपालको जति घटनाहरू, जति घटनाक्रमहरू घटिरहेका छन्, जति उथलपुथल भइरहेको छ, त्यो समयलाई, त्यो अवस्थालाई आफ्नो बौद्धिकतापूर्ण तरिकाले व्याख्यात्मक टिप्पणी गर्ने अधिवक्ता लयर स्वागत नेपाल हामीसँग हुनुहुन्छ। आउनुहोस्, कतै पनि ढिला नगरी उहाँलाई स्वागत गरौँ। दाइ, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धन्यवाद लक्ष्मणजी, ठिक छु।
आराम हुनुहुन्छ? खासमा मलाई सुरुमा यो हाम्रो विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला हजुरको यो जुन गेटअप छ यो खासमा यो केही तपाईँको केही कुरा पाक्दैछ या अथवा होइन ऱ्यान्डमली चाहिँ तपाईँको यो अकेजनल्ली भएको कुरा हो कि के हो यो खासमा?
पहिलो कुरा चाहिँ हामी यसलाई युनिफर्म भन्दैनौँ। युनिफर्म भन्ने, गार्मेन्ट्स भन्ने, ड्रेस भन्ने, एपरल्स भन्ने, क्लोथ भन्ने, अङ्ग्रेजीमा पनि यी पाँचवटा शब्दको फरक फरक अर्थ छ। मान्छे युनिफर्मड हुनलाई चाहिँ जब ऊ तयार हुन्छ, उसले त्यति बेला आफ्ना सबै पहिचानहरू बिर्सन्छ। युनिफर्म भएपछि तपाईँ अहिले पत्रकार हुनुहुन्छ, पत्रकारको रूपमा तपाईँ एउटा पुलिस इन्सपेक्टर भएर पिक्याप लगाउनु भयो र फुली लगाउनु भयो भने तपाईँले बुवा पनि बिर्सिनुपर्छ, आमा पनि बिर्सिनुपर्छ, बुवालाई पनि ल्याएर बाँध्नुपर्छ, होइन?
पोसाक अनुसारको धर्म
हो, पोसाकले तपाईँको पहिलादेखिको पहिचानलाई अन्त्य गरिदिन्छ एउटा। दोस्रो, मान्छे जब कपडा उतार्छ तब मात्रै ऊ को हो भनेर चिन्ने दिन हुन्छ। म मरेको दिन सबै कपडाहरू खोलिन्छ नि जलाउनु पूर्व, हो त्यो कपडा लगाएको बेला होइन, कपडा खोलेको बेला मात्रै मान्छेको सही पहिचान थाहा हुन्छ। मैले अहिले जतिसुकै गफ दिउँ, जतिसुकै जे जे गरौँ, म मरेको दिनसम्म मात्रै मेरो मूल्याङ्कन हुन्छ कि स्वागत नेपाल वास्तवमा यस्तो मान्छे थियो, उसले यो भन्थ्यो, उसले यो गर्थ्यो। त्यसकारण कपडा लगाएको बेलामा मेरो पहिचान खोज्नु हुँदैन, मैले कपडा खोलेको दिन मेरो पहिचान खोज्नुपर्छ, म कस्तो हो भन्ने कुरो, म व्यक्तिगत रूपमा कस्तो मान्छे हो भन्ने कुरो मैले तपाईँलाई इन्टरभ्यू दिएर पनि, तपाईँले मलाई जति सोधेर पनि कहिल्यै थाहा हुँदैन, जति अनुसन्धान गरे पनि। एउटा कायदा छ, तपाईँले मेरो सबैभन्दा नजिकका 5जना मान्छे पत्ता लगाउनुहोस्, ती 5जना मान्छे जस्ता छन् म त्यस्तै हो, योभन्दा फरक म हुन सक्दिनँ। थोर बहुत केही होला। अब यो कपडा हामीसँग अहिलेसम्म नेपालमा अफिसियल स्टेट चाहिँ युनिफर्म, त्यो परिधान, राजकीय परिधानको सवालमा चाहिँ धेरैपटक धेरै विवादहरू आए। सामान्यतया पहेँलो रङ एउटा शुद्धताको मानिन्छ। हुन त रङ्गहरूमा, रङ्गको विद्वान हामीले मास कम्युनिकेसन पढ्दा कलर पनि पढ्नु पर्थ्यो, फोटोग्राफी पनि पढ्नु पर्थ्यो। फोटो हामीले स्टिल फोटो खिचेर अनि डार्क रुममा त्यो नेगेटिभलाई, रिललाई धोएर फोटो खिचेर सरको फोटो निकालेर दिएर राम्रो आएपछि पास भएको मान्छे हो। हामी त्यो ब्याचमा पढेको मान्छे हो। हेर्नुहोस् है, त्यो फोटोग्राफीमा हामीले कलरहरू पढ्दाखेरि संसारको सबै कलरहरू अन्त्य भएपछि कालो हुन्छ, जुनसुकै पनि सेतो पनि कलर अन्त्य भएपछि कालो हुन्छ। कालो चाहिँ अन्तिम रङ्ग हो, त्यो निरङ्ग हो। यसो भएको हुनाले अरू रङ्गहरूका अर्थ के होलान् भन्ने कुरा एउटा छ, तर ती रङ्गहरू पनि अन्त्य भइसकेपछि त आउँछ कालो। पहेँलोको कुरा गरे पनि एउटा मास कम्युनिकेसनका सबै विद्यार्थीहरूले हेर्नै पर्ने डकुमेन्ट्री छ, the democracy is black भन्ने डकुमेन्ट्री छ, जसले वर्ल्ड एउटा चाहिँ प्राइज पनि पायो। कालोमा चाहिँ वास्तविकता छ भन्ने। दारीको सवालमा चाहिँ संसारमा मेहनत नगरिकन बढ्ने कुरा भनेको एउटा दारी हो, अर्को नङ हो, होइन? तर मेरो चाहिँ यसको पछाडि कारण केही नै छैन, पटक्कै छैन। अलिकति म बिचमा थोरै बिरामी भएको थिएँ। बिरामी भएको बेला मलाई काट्नलाई चाहिँ अलिक असजिलो लाग्यो, त्यसपछि यत्तिकै छोडेको। मेरो धेरै वर्ष अगाडिको हेर्नुभयो भने पनि लगभग 48 सालतिरको पनि मेरो झ्याप्पै दारी भएको फोटोहरू छ। मैले प्राय प्राय चाहिँ परिवर्तन गरिरहन्छु, हेयरस्टाइल पनि, दारीको पनि। धेरै दारी जुका नभएकोहरू त छँदै नै छ, तर कस्तो मान्छेले कहिले कपाल यता फर्काउँछ, कहिले यता फर्काउँछ, कहिले माथि फर्काउँछ, कहिले दारी एउटा प्रकारको राख्छ, कहिले अर्को प्रकारको राख्छ, यो परिवर्तन गरिरहने हेयरस्टाइलहरू, दारीहरू कस्तो मान्छेले गर्छ भन्दा मनोवैज्ञानिक दृष्टिले एउटा अत्यन्त कमजोर मनस्थिति भएका मान्छेले गर्छ। कपाल यता फर्काउँदा पनि राम्रो लाग्दैन आफैलाई, यता फर्काउँदा पनि राम्रो लाग्दैन, यस्तो गर्दा पो राम्रो हुन्थ्यो कि भन्ने लागिरहन्छ। अर्को चाहिँ the most confident, मैले जसो गरे पनि मलाई राम्रो देखिन्छ, मैले जसो गरे पनि म त म हो नि, म ठिक छु भन्ने लाग्छ। यो दुई क्याटेगोरीका मान्छे हुन्छन्, म चाहिँ दोस्रो क्याटेगोरीको मान्छे हो। मलाई जस्तो गरे पनि राम्रो देखिन्छ भन्ने नै मलाई लाग्छ।
राम्रो देखिया पनि छ, तर मात्रै के हो भने तपाईँले रेगुलर देखिने जुन लुक्स छ त्यो लुक्सभन्दा आज अलि फरक पाएँ मैले। त्यसको अर्थ अब तपाईँले दारी पाल्दै हो कि अथवा यो लाइनतिर अब यो जुन हुन्छ नि अब धार्मिक लाइनतिर अब बढी तपाईँको त्यतातिरको इच्छा हो कि भन्ने खालको पनि प्रस्तुति हो कि
धार्मिक र आध्यात्मिक चाहिँ म पहिल्यैदेखि नै हो। हजुरबुवा, बुवा, म, हामी सबै आध्यात्मिक निरामिष परिवारको मान्छे होइन। खानपान हाम्रो सबै एकदम सादगी सादा हुन्छ। बिहान बेलुकै लगभग म चाहिँ अब 2 वर्ष त योभन्दा अगाडि मैले नुन पनि तेल पनि चामल पनि खाइनँ, सबै उसिनेको कुरा मैले धेरै त्यति बेला इन्टरभ्यूहरूमा पनि बताएको छु।
है?
बरु बाहिर जाँदाखेरि चाहिँ होइन मलाई इस्कुसै उसिनेर ल्याइदेऊ भनेर नभन्ने होइन, उपलब्ध खाने, तर घरमा चाहिँ नुन तेल चामल यो तिनवटा कुरा। कति आनन्द छ हेर्नु त जीवन, जति कमाए पनि जति गरे पनि मान्छेहरू मन्त्री हुन सांसद हुन दौडेका छन्, तिनलाई जीवनको एउटै उद्देश्य एउटा राम्रो गाडी चढ्ने, एउटा राम्रो घर बनाउने, छोराछोरीलाई स्कलरसिप दिने हो कि पढाउने, त्यतिमा जीवन सकिएको छ नि। यो हामीलाई केही गर्नु परेको छैन। आनन्द हजुरबुवाले कमाइदिएकोले नै पुगेको छ, आफूले अलिअलि गरेकोले यही लाउन खान गर्नु पुगेको छ। मेरो फेरि कपडाहरू नि मान्छेले ए ठाटका साथ दौरा सुरुवाल बेल्ट लगाएर भन्छ नि मान्छे, म जम्मा 3500को कपडा लगाउँछु।
अरू बेलामा पनि त्यही हो कि अहिलेको मात्रै 3500 दाइ?
होइन, अरू बेला त झन् कम। मेरो दौरा सुरुवालको 1700मा मेरो दौरा सुरुवाल बन्छ, 1700 जम्मा हेर्नु। अनि कहिलेकाहीँ कपडा सिलाएर गऱ्यो भने चाहिँ अलिकति बढी पर्छ, 2700, 3500 चाहिँ सबैभन्दा महँगो हो हेर्नु, माथिदेखि तलसम्मको नि फेरि। अनि यी यसरी हिँड्दा म चप्पल लगाएर हिँड्छु। यो लगाउने गर्ने कुरा भनेको चाहिँ तपाईँले जे फ्लेक्सिबल, मलाई दौरा सुरुवाल म पहिला चाहिँ तपाईँको तेक्वान्दोको चाहिँ होइन 5 कक्षादेखि बिएल पढ्दासम्म खेलेको मान्छे, अहिले पनि दायाँ बायाँ भयो भने किक पनि हान्नुपर्छ, प्यान्ट लगाएर हान्दाखेरि फुट्छ, दौरा सुरुवाल भयो भने सुरुवाल जति हाने पनि
कम्फर्टेबल। ए ओके, त्यो हान्नुपर्ने अवस्था कहिले काहीँ आउँछ जस्तो लाग्छ दाइ? यो व्यापक छ नि त दाइ यो मार्केटमा होइन,
होइन होइन आउन सक्छ,
जुनसुकै बेला पनि होइन दाइ,
तर मैले त्यसरी खेल आफूले खेलेको कुराको दुरुपयोग कहिल्यै गरिनँ, त्यस्तो नहोस्।
आउँदै गर्दा भइपरेको
हो, दौरा सुरुवाल भने त दौडिनु पनि मजा आउँछ, किक हान्न पनि मजा आउँछ होइन, जहाँसम्म पनि जान्छ। त्यो भएको हुनाले त्यो सजिलो हुन्छ, एउटा धेरै साइन्टिफिक छ यो ड्रेस पनि। अब अर्को कुरा यो ध्यान स्यान बसिरहन्छ इत्यादि के के होइन, जोगी हुन आँट्यो कि भनेर भन्ला मान्छेहरू होइन।
त्यही त।
आध्यात्मिकता, धार्मिकता, स्पिरिचुअलिटी भनेको चाहिँ धर्महरूको पनि धर्म हो। अध्यात्म भनेको धर्महरू त सम्प्रदायहरू हुन्, त्यो धर्मको पनि धर्म भनेको चाहिँ अध्यात्म हो। तपाईँको मान्छेहरू निरपेक्ष भन्छन्, के के भन्छन्, निरपेक्षता भन्ने शब्द आविष्कार गर्ने संसारको पहिलो मान्छे जर्ज ज्याकोब होलियोकले धर्मनिरपेक्षताको धर्म भन्ने किताब लेख्नुभयो, the religion of secularism, ethics of secularism उहाँले लेख्नु भएको जर्ज ज्याकोब होलियोकको। त्यो भएको हुनाले धर्महरूको पनि धर्म अध्यात्म भएको हुनाले म आध्यात्मिक चाहिँ हुँ। योग इत्यादि चाहिँ ध्यानहरूको साधना सकेसम्म गर्छु। त्यो अरू कसैका लागि केही होइन, आफूलाई रिफ्रेस हुन्छ, आनन्द हुन्छ, हो त्यति मात्रै।
कम्फर्टेबल हुने गरी गर्नुहुन्छ। ओके, यो सँगसँगै अब हामी थोरै टपिक चेन्ज गरौँ। यो तपाईँको मैले जे देखेँ ठ्याक्क मैले क्याच गरेँ, तपाईँलाई मैले सोधिहालेँ।
कृपया।
अहिलेको यो सरकारले गरिरहेको काम अथवा भनौँ यसलाई त रवैया भन्छन् मान्छेले होइन, यो रवैया नै हो या यो अहिले मात्रै होइन, यो कालान्तर पहिल्यैदेखि आइरहेको कुरा हो, त्यसैको कन्टिन्युटी हो भन्ने लाग्छ कि के हो?
होइन, यो सरकार 31 वर्षदेखि चलिरहेको छ। यो सरकार अहिलेको सरकार होइन नि। हामी अहिलेको सरकार भन्छौँ, यो राजनीतिलाई कसरी हेर्नु भएको छ भन्छौँ। यो राजनीति नै होइन, राजनीतिमा अध्यात्म र दर्शन हुन्छ। अध्यात्म र दर्शन तपाईँले माइनस गरिदिनु भयो भने त्यो व्यापार हुन्छ। व्यापारको पनि दर्शन हुन्छ, फेरि त्यो व्यावसायिक हुनसक्छ, तर व्यापारिक जस्तो अहिले यहाँले पत्रकारिता गरिरहनु भएको छ, यो व्यावसायिक कार्य गरिरहनु भएको छ, व्यापारिक कार्य गरिरहनु भएको छैन। एउटा पसलेले एउटा साबुनको डल्लो बेच्ने बित्तिकै मलाई 2 रुपियाँ नाफा आयो भनेर लेजरमा जोडिहाल्छ नि, तर तपाईँले एउटा प्रश्न गर्ने बित्तिकै 2 रुपियाँ आयो यो जोड्नुहुन्न कि होइन। एउटा पत्रकारले एउटा चाहिँ छापा माध्यममा समाचार लेख्दाखेरि एक लाइनमा मेरो यति पैसा आयो लेख्दैन, तर स्ट्रेन्जर रिपोर्टरले त लेख्छ होइन। यसैले to be commercial and to be professional भनेको फरक फरक कुरा भयो। मान्छेले प्रहरी हुन्छ, व्यावसायिक प्रहरी हुन्छ, क्षेत्र त सेवाको हो नि, तर व्यावसायिक प्रहरी हुन्छ। यसैले उसलाई व्यापारिक भनिँदैन, कमर्सियल्ली भनिँदैन, प्रोफेसनल्ली भनिन्छ उसले गर्ने काम।
व्यावसायिक
सरकार हामीले जे भन्दैछौँ अहिले, राजनीति जे भन्दैछौँ यो राजनीति होइन। संवैधानिक अङ्गका पदहरू बिक्रीमा, समानुपातिक पदहरू बिक्रीमा, तपाईँको चाहिँ न्यायाधीश पदहरू बिक्रीमा व्यापार भइरहेको छ। पैकारीहरू छन् यहाँ, आएर आँपको बोटै किनिदिन्छन्। यो आँपमा राम्रो, यो बोटमा राम्रो आँप फल्नेवाला छ भनेपछि किनिदिन्छन् विदेशीहरूले, यहाँको सम्भावना भएका मान्छेहरूलाई पनि। यसैले यो राजनीति होइन, राजनीतिमा अध्यात्म र दर्शन हुनपर्छ, राजनीति हुनै बाँकी छ। सरकारले शासन सुशासन गर्ने हो। कहिलेकाहीँ हामीले गुड गभर्नेन्समा पढ्थ्यौँ एउटा, sometimes not to govern is the good governance. शासनै नगर्नु चाहिँ सुशासन हुने जस्तो देखिएको छ। सरकारको भर परेको भए हाम्रो चाणिकलाल तामाङले ती 3जना मान्छे बचाउन सक्ने थिएनन्। सरकारप्रतिको अविश्वास
भएर
भएर उनले बचाउन सके। प्रहरी भन्ने सङ्गठनको सुरुवात हुँदा बेलायतमा तपाईँको हामी खुट्टामा ढुङ्गा ठोकिएर लड्दाखेरि आमा भन्छौँ नि आत्तिएर हो, त्यस्तै मान्छेहरू आपत परेको बेला ढुङ्गामा ठोकेर लड्दा पुलिस भन्ने समय थियो एउटा समय।
अटोमेटिक आउने कुरा
त्यो आदर्शबाट आएको पुलिस अहिले कसरी हरेक गृहमन्त्री जो जो भयो उसका अपराध लुकाउन तल्लिन्छ। सरकारले त्यसरी प्रयोग गरेको छ। सरकारका गतिविधिहरू अहिले हेर्ने हो भने सरकार छ भन्ने छैन। र मैले 31 वर्ष पुरानो किन भनेको हो भने 31 वर्ष अघि महाकाली बेच्दा पनि यही काङ्ग्रेस र एमालेको गठबन्धन थियो। यो दुईटैले मिलेर बेचेका हुन्। एमसिसी पनि यी दुवैले गरेका हुन्। नागरिकता राष्ट्रघाती विधेयकका प्रावधान पनि यी दुवै लगायतले पास गरेका हुन् र अरूहरू नयाँ भन्नेहरू यसका समर्थक छन्। यही व्यवस्था यिनीहरू चाहन्छन्, मान्छन्। यसैले गर्दा अहिले हामीले हेर्दा कङ्ग्रेस एमालेको गठबन्धन होइन अहिले चाहिँ सही कजका लागि भइरहेछ, किन रातारात काङ्ग्रेस एमाले मिल्यो भनेर आलोचना गरेको पनि सुनिन्छ। तर बिचराहरूको तिनीहरूको विश्लेषण क्षमताको अभावले गर्दा 31 वर्षदेखिको यिनको हरेक राष्ट्रघाती काम गर्दा गरेको गठबन्धन र सहकार्यलाई बिर्सन्छन्। मैले यसैले यो अहिलेको सरकार भन्दिनँ, 31 वर्षै पुरानो सरकार छ, यसैले यस्तो भइरहन्छ।
यो सरकारमा नयाँ भनिने दलहरू पनि त प्रवेश गरेका छन् नि होइन? यो ट्रेनलाई ब्रेक गर्नलाई इन्ट्री भएको हो नि होइन र?
यहाँले नयाँ भनिने भनेर चाहिँ प्रश्नको संयोजन सही गर्नुभयो। नयाँ हुनका लागि के चाहिँ नयाँ हो? नयाँ ढिलो जन्मिएर हुँदैन। नयाँ भनेर यो वर्ष हामीले रोप्न लागेको, छर्न लागेको मकै र अघिल्लो वर्ष छरेको मकै एउटै हो। यो वर्ष मकै छरेर उम्रिने बित्तिकै त्यो नयाँ मकै हुँदैन, त्यो पुरानै मकै हो, बिउ त्यही नै हो र त्यसबाट फल्ने त्यही नै हो।
बिउ त्यही नै हो।
यसैले हामीले रोपेका छौँ संसदीय व्यवस्थाभित्र सधैँभरि अरूलाई अब्जस लगाइरहने, आफू चाहिँ उम्किन प्रयत्न गर्ने व्यवस्था। जस पनि आफै लिन्छु, अब्जस पनि आफै लिन्छु, दोष कसैलाई दिन्न, दोष हो भने मेरै हो भनेर भन्ने बालेनले हो, गोपी हमालले हो, हर्क साम्पाङले हो। किन? यिनीहरू प्रत्यक्ष निर्वाचित हुन्। दलका प्रतिनिधि जितेका वडाध्यक्षको भोटले मेयर बनेको होइन नि, तर प्रधानमन्त्री दलका प्रतिनिधिले, सांसदहरूले भोट दिएर जिताएको, हामीले भोट दिएको होइन। र यिनीहरू बहुमत ल्याएर जितेका होइनन्। एउटा निर्वाचन क्षेत्रमा 9 जना उम्मेद्वारहरूले 9-9% भोट ल्यायो भने 81% 9 जनाले ल्याउँछन्। बाँकी एउटाले 19% ल्यायो भने 100 हुन्छ। त्यो 19% ल्याउनेले बहुमत ल्यायो भनिन्छ। यो बहुमत हो त। तर मेयरले यस्तो गर्दैन, मेयरले चाहिँ अरू सबैको भन्दा बढी नै ल्याएको हुन्छ र त्यो प्रत्यक्ष निर्वाचित हुन्छ। यसैले अरू सबैको भन्दा बढी मात्रै होइन, प्रत्यक्ष पनि हो। त्यसलाई 51% गऱ्यो भने अझ राम्रो हुन्छ। यसैले यो संसदीय व्यवस्था मानुन्जेल दोष चाहिँ अरूलाई दिन बालेन हर्क गोपीहरूले पाउँछन् र पाउँदैनन्। जस पनि आफै लिन्छ, अबजस पनि आफै लिन्छ। अनि यही संसदीय व्यवस्था मान्छ, यही एमसिसी मान्छ, यही महाकाली सन्धि मान्छ, यही सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने व्यवस्था मान्छ। यसले पनि अरू सांसदहरूले जस्तै, अरू दलकाले जस्तै हेर्नुहोस् है, अभ्यासमा अहिले रास्वपाका सांसदहरूले 25% रकम तपाईँ र मैले कर तिरेको राज्य कोषबाट तलब भत्ताबाट लिएको पार्टीको खातामा सिधै हाल्छन्। एमाले 15% हाल्छ, कङ्ग्रेसले 10% हाल्छ। उसलाई 75,000ले पुग्दो रहेछ, बाँकी त कानुन बनाएर 25% थपेर तलब भत्ता भनेर पार्टीको खातामा हाल्दो रहेछ। उसले 75 मात्रै लिनु पर्थ्यो नि, होइन र? त्यसको पार्टी बनाउन मैले मेरो कर तिरेको पैसा दिनुपर्ने भनेर हिजो मैले काङ्ग्रेसलाई पनि विरोध गर्थेँ, एमालेलाई पनि गर्थेँ। आज त त्योभन्दा धेरै त रास्वपाको पार्टीले निर्णय गरेर भ्रष्टाचार गरेको छ। काङ्ग्रेस एमाले गरेको छैन भनेको होइन, उहाँहरूको भन्दा बढी गरेको छ, होइन र? यो व्यवस्थाभित्र तपाईँले नयाँ भन्नुभयो भने तिनै पुराना नीति, विचार, सिद्धान्त, चलन चाँजो, थिति मानेको छ। यो व्यवस्था अन्त्य गर्छु भनेको छैन। अनि सांसदहरूले नै सरकार बनाइरहने र ढालिरहने, विदेशीको खरिद बिक्रीमा परेर विश्वासको मत दिने, आफ्नो अपराध लुकाउनलाई अविश्वासको प्रस्ताव ल्याएर ढालिदिने हो। यो व्यवस्था रहन्जेलसम्म सरकारमा रवि लामिछाने नै जाँदा पनि केही गर्न सक्नुहुन्न। तपाईँ भोलि लक्ष्मण भुसाल प्रधानमन्त्री भनेर भने पनि तपाईँले पनि केही गर्न सक्नुहुन्न, झन् खत्तम हुन्छ बरु। किनभने यिनीहरूले त ढाँटछल गर्न, तिगडम गर्न जानेका छन्, तपाईँले जान्नुभएको छैन। तपाईँ असल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, तपाईँले झन् सक्नुहुन्न। त्यसैले व्यवस्था यही मानेको भएको हुनाले यिनीहरूलाई नयाँ भन्न मिल्दैन।
त्यसो भए यो व्यवस्था परिवर्तनको समय कहिले आउँछ जस्तो लाग्छ? यो खासमा अब यो यत्तिकै कन्टिन्यू जान्छ, यो हामीले अब चेन्जै गर्न सक्दैनौँ भन्ने लाग्छ कि अलिअलि त जन्मेका छन्, यो व्यवस्था परिवर्तन गर्छु भनेर आउने यो पनि त छन् नि।
कस्तो वास्तवमा मान्छे कन्भिन्स्ड हुन पर्ने प्रश्न छ है यो, एकदम चुरो तपाईँको जगबाट सोच्नु पर्ने, तपाईँको चाहिँ चर भन्छ संस्कृतमा, फाउन्डेसन। त्यो फाउन्डेसनबाट बुझ्नुपर्ने कुरा के भने हामीलाई अब यस्तो लाग्छ, यसैमा मिलेन भने त हाम्रो पनि अस्तित्व खत्तम हुन्छ। सबैतिर हेर्दाखेरि यही व्यवस्थाको पक्षमा देखिन्छन्। यो व्यवस्था अझ बलियो बनेर आइरहेको छ, किनकि यो व्यवस्था अन्त्य गर्नुपर्छ, दलहरूलाई बोइकट गर्नुपर्छ र प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर यो देशको मेचीदेखि महाकालीसम्मका मान्छेहरूले पूर्वमा हर्क साम्पाङ, मध्य नेपालमा तपाईँको चाहिँ बालेन र सुदूर पश्चिममा गोपी हमाललाई मत हालेर प्रत्यक्ष निर्वाचितको प्रष्ट सङ्केत दिए। अब विदेशीहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारी आयो भने सांसदले प्रयोग गरेर सरकार ढाल्न सकिँदैन र हामीले भने बमोजिम ढाल्न नसक्ने भएको हुनाले काम गराउन सकिँदैन भन्ने प्रष्ट भयो। त्यसैले उनीहरूलाई नेपालमा यही व्यवस्था टिकाइरहन एउटा जुक्ति निकाल्नु पर्यो। यो व्यवस्थै टिकाउनुपर्छ भनेर जनताले नमान्ने रहेछन्, प्रत्यक्ष निर्वाचिततिर गइसके भन्ने जब प्रत्यक्ष स्थानीय तहको निर्वाचनले प्रमाण दियो, त्यसपछि विदेशीले यो व्यवस्था टिकाउन प्रचण्डलाई, ओलीलाई, देउबालाई यही व्यवस्था टिकाउनुपर्छ भन भनेर भन्दाखेरि जनता नमान्ने प्रष्टै थियो। यसैले त्यो एउटा कुनै नयाँ भन्नेको आवरणमा अझ पुरानै व्यवस्थालाई टिकाउनुपर्छ, व्यवस्था परिवर्तन गर्ने होइन भनेर भनिदिने मान्छे चाहिएको थियो। त्यो मान्छे उनीहरूले रवि लामिछाने तयार गरे र पहिलो एजेन्डै उहाँको व्यवस्था यही हो, खबरदार, व्यवस्था विरुद्ध बोल्ने होइन, यही व्यवस्था मान्ने हो भन्ने उहाँको एजेन्डा एक नम्बर आयो। यो जनताको एउटा जुन प्रवाह थियो, यो भ्रष्ट, अश्लील, भद्दा संसदीय व्यवस्था अन्त्य गर्ने त्यो चाहनामा उहाँले ब्रेक लगाउनु भयो र त्यो विदेशीको एजेन्डा अनुसार गर्नुभयो। उनीहरूलाई हाम्रो सांसदहरू खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने व्यवस्था टिकाउनु थियो, त्यो टिकाउन उहाँ आउनुभयो। अब यसले हेर्दा अझै बलियो जस्तो पो मन्दैछ त,
झन् स्ट्रङ यो व्यवस्था परिवर्तन नहुने दिशामै गयो, मडियो होमियो भन्ने हो,
अब यो भइसकेपछि हामीले सोच्न सक्छौँ त्यो त झन् बलियो हुँदैछ, कसरी जान्छ। तर संसारैभरिको व्यवस्था परिवर्तनको विज्ञान एउटै छ। त्यो तैमुरेलनहरू ढल्दा होस्, त्यो मङ्चु शासन ढल्दा होस्, त्यो जारशाही ढल्दा होस्, त्यो तपाईँको यहाँ राणाशाही ढल्दा होस् वा पञ्चायत ढल्दा होस्, पञ्चायतमा पनि त सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने त नारै थियो। त्यति बेला हर एक मान्छे पञ्च जस्तो लाग्थ्यो, हर एक मान्छे चाहिँ व्यवस्थाको पक्षधर जस्तो लाग्थ्यो।
जनताकै लागि
ब्युरोक्रेसीमा त्यही छ, पत्रकार त्यही छ, वकिल त्यही छ, न्यायाधीश त्यही छ, सकिँदैन होला जस्तो त लाग्थ्यो नि, राणा शासन ढाल्न सकिँदैन जस्तो लाग्थ्यो नि। यसको एउटै विज्ञान के हुन्छ भने त्यो व्यवस्थाको पक्षमा बोल्ने मान्छेहरू चाहिँ त्यसबाट अलिअलि यी यस्तै नेताका छेउछाउ लागेर, ब्युरोक्रेसीको छेउछाउ लागेर खाइपाई आएकाहरूले मात्रै व्यवस्था टिकाउनुपर्छ भन्छन्। यो एक हिसाबले भन्ने हो भने 90% हुन्छ अपेरेन्टली देखिँदा। 10% मान्छेहरू व्यवस्थाको विरुद्धमा खुलेर बोल्छन्, तिनीहरू खुलेर बोल्छन् र उनीहरूले यो व्यवस्था अन्त्य गर्नलाई जीव ज्यान सबै अर्पिन तयार हुन्छन्, कुनै पनि व्यवस्था। तर व्यवस्था टिकाउनुपर्छ भन्ने मान्छे मर्न तयार हुँदैन। पञ्चायत व्यवस्था अन्त्य हुँदै गर्दा होइन पञ्चायत ढल्नु हुँदैन, हामी ढाल्न दिन्नौँ भनेर कोही आएर मरो सडकमा, तर ढाल्नै पर्छ भन्ने चाहिँ मरो नि त, होइन। टिकाउनुपर्छ भन्ने कोही पनि मर्न तयार हुँदैन, खान मात्रै तयार हुन्छ र यही व्यवस्था ठिक छ।
उसलाई यही व्यवस्थै ठिक छ उसलाई।
तर के हुन्छ भने भित्रभित्रै एउटा प्रश्न सोध्ने पत्रकार, एउटा गाडीको खलासी, सडक पेटीमा ढुङ्गा कुट्ने मजदुर, डाक्टर, वकिल, विद्यार्थी, यी सारा भित्रभित्रै भित्रभित्रै व्यवस्थाको विरुद्धमा हुन्छन्, देखिएका हुँदैनन्, आफ्नो काम गरिरहेका हुन्छन्। देखिने 10% हुन्छ, त्यो 10% देखिएर विरोध गर्छ, बाँकी 10% देखिएर समर्थन गर्छ है। अब 80%मा आउँछ। त्यो देखिएर समर्थन गर्ने के हो? पार्टीका विद्यार्थी नेता, पत्रकारहरूका सङ्गठनहरू, वकिलहरूका सङ्गठन इत्यादि देखिने 10% हुन्छ। बाँकी अब तपाईँले कति देख्नुभयो? 10% व्यवस्थाको पक्षमा खुलेर बोल्ने, 10% खुलेर विरोध गर्ने, त्यो 80% चाहिँ न्युट्रल हुन्छ, त्यसले केही बोल्दैन। हो, त्यो 80%लाई
तर भित्रभित्र त उसले पनि कुण्ठा त पोखेको हुन्छ नि त।
हो एकदमै कुण्ठा पुगेको हुन्छ, कहिले पत्रकारिताको माध्यमबाट, कहिले प्राध्यापनको माध्यमबाट, कहिले गीत सङ्गीतको माध्यमबाट पोखिरहेकै हुन्छ। नारायण गोपालले पनि त जनताको व्यवस्था कहिले आउँछ भन्ने गीत चाहिँ उहाँले साउनको झरी बनी तिमी आउन भनेर आन्दोलनको आह्वान गरेको होइन, विश्लेषकहरूले बताएका छन्। उहाँले त्यो साङ्केतिक रूपमा भन्नुभएको थियो। अब यसरी भित्रभित्रै मान्छेले गरिरहेका हुन्छन् र त्यो 10% व्यवस्थाको पक्षमा रहनेहरू खबरदार व्यवस्था जानु हुँदैन भनेर लड्न आउँदैन। तिनका लागि पुलिसले लडिदिन्छ, तिनका लागि आर्मीले लडिदिन्छ, तर त्यो जहिले पनि हार्छ फेरि त्यो चाहिँ, किनभने जनताको बल अघिको 10% खुलेर बोल्नेसँग यो 80% न्युट्रल जोडिन्छ र 90% हुन्छ। हेर्नु हो, त्यो 90%ले अनि व्यवस्था ढाल्छ। यो व्यवस्था ढाल्ने चाहिँ संसारभरिको सबै क्रान्तिको नियम यो एउटा मात्रै छ, विज्ञान एउटा मात्रै छ। यहाँ पनि यो छ। अहिले हर एक मान्छेलाई गएर नि कृपया एकचोटि, अब यहाँको चाहिँ च्यानल पनि गुन्द्रुक अनलाइन होइन, एकदम चाहिँ अर्ग्यानिकल्ली सडकमा गएर एकचोटि सोधिदिनुहोस् हरेक मान्छेलाई, चुनावमा जे भनेर जितेको थियो त्यो भनेर काम नगर्ने मान्छेलाई तपाईँले दिएको भोट फिर्ता लिन पाउनुपर्छ कि पर्दैन? राइट टु रिकल, प्रत्यावहनको अधिकार। सोध्नुहोस् त, म अहिले ग्यारेन्टी गर्छु 99% मान्छेलाई प्रश्न बुझाएर गर्नु भने पाउनुपर्छ, भोट फिर्ता पाउनुपर्छ, तिनलाई तल झार्नुपर्छ भन्छन्। पार्टीले गुन्डा फटा बलात्कारी जसलाई पनि उम्मेदवार बनाउँदाखेरि भोट दिन बाध्य छौँ हामी। हामीले उम्मेदवार छानेको हो र हामीले टिकट दिएको हो र पार्टीले हो नि त।
जबरजस्ती जबरजस्ती हामीलाई भोट गर्न लगाइयो हो।
भोट हाले हाल नहाले घरमा बस भन्ने भयो। तर उम्मेदवारै खराब छ भनेर उम्मेदवारलाई बहिष्कार गर्न पाउने भोट राइट टु रिजेक्ट। आजभन्दा 13 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतबाट कानुन बनाउने निर्देशनात्मक आदेश गराउने मध्येको वकिल म आफै हो। मैले रिट निवेदन हालेर अहिले कानुन बन्ने प्रक्रियामा छ। राइट टु रिजेक्ट हुनुपर्छ कि पर्दैन सोध्नुहोस् त, हर एक मान्छेले पर्छ भन्छ।
यो त डेमोक्रेसीभित्र पनि त पर्छ यो कुरा।
Democracy, the ultimate practice of the democracy होइन, full fledged democracy, absolute democracy भनेको त्यो हो भनेर चाहिँ सुप्रिम कोर्टले इन्टरप्रिटेसन गर्यो, सुप्रिम कोर्टले त्यसमा व्याख्या गर्यो। अब यो मान्छे हरेक मान्छेलाई गएर सोध्नुहोस्, सर्वसाधारणलाई होइन, आरोप लाग्ने बित्तिकै होइन, तर कानुनै बनाएर निर्माणै गरेर, निर्णय नै गरेर, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने, जस्तो बालुवाटारको जमिन अब बेचेर खाने भन्ने निर्णय गरेर नेतालाई चाहिँ मुद्दा नलाग्ने भ्रष्टाचारको, कर्मचारी र किन्नेलाई मात्रै लाग्ने, नेताले चाहिँ फिर्ता गरेर फेरि अर्थमन्त्री हुन पाउने, न्यायाधीश हुन पाउने भन्ने कानुन बनाउनलाई मार्नुपर्छ कि पर्दैन मृत्युदण्ड? सोध्नुहोस् त, 99% मान्छेले पर्छ भन्छन् अहिले पनि। हो, यो कुराहरूलाई रोक्नका लागि मात्रै आएका छन् नयाँ भनिएका दलहरू, रोक्नका लागि मात्रै दलहरूको अहिले अभ्यास छ, कुनै नयाँ काम गर्नका लागि छैन। यसैले यो शासन सत्ता भनेको धोद्रो रुख हो, धोद्रो रुख ढल्छै ढल्छ र भ्रष्टाचारीलाई मृत्युदण्डको व्यवस्था, संसदीय व्यवस्थाको अन्त्य एउटा महान चेतनाको आँधी हो। यो आँधी बढ्छै बढ्छ, कसैले रोक्न सक्दैन। ढिलो होला बेग्लै कुरा हो। एक जुनीमा मैले कुनै काम गर्न सकिनँ भने यो प्रमाणित हुँदैन कि म असफल भएँ, बरु यो प्रमाणित हुन्छ कि मेरो लक्ष्य कति महान रहेछ जसका लागि एउटा जुनी मात्रै काम नलाग्नेछ। हेर्नु, त्यो भएको हुनाले तपाईँ दृढ निश्चय बन्ने कुरा व्यवस्था अन्त्यका लागि त्यो यसरी जागृत हुँदैछ। फेरि नेपालको मात्रै होइन, विश्वव्यापी अहिलेको मान्यता भनेको हामीले भन्दै गरेको डेमोक्रेटिक ट्याक्सेसन सिस्टम। हाम्रो वेदले भनेको छ कि दातव्यम सर्ववर्णेभ्यो चौरहृतम राजम धनम भन्छ। हरेक व्यक्तिले उठाएको कर जुन शीर्षकमा उठाइएको थियो त्यही शीर्षकमा खर्च गरेर, जस्तो यहाँले आफ्नो सवारी साधन चढ्नुहुन्छ, त्यो सवारी साधनको हरेक वर्ष कर तिर्नुहुन्छ नि, त्यो कर तिरेको पैसाले सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ कि। अहिले जनप्रतिनिधिले तलब भत्ता बाँडेर खाइरहेछन्। हुन त हामीले अदालतबाट त्रिलोकबहादुर चन्दज्यू लगायतले चाहिँ सुशील पन्तज्यूले पनि बहस गर्नुभएको थियो, सांसदले बाँडेर लिने 6-6 करोड रुपियाँ अहिले हामीले रोकिदिएका छौँ अन्तरिम आदेशबाट। यो रकम जसले जेका लागि राज्यलाई बुझाएको छ त्यही वर्ग लाभान्वित हुनुपर्छ। एउटा जसले चुरोट कम्पनी खडा गरेर नाफा कमाउँछ त्यसबाट उठेको कर चाहिँ क्यान्सर पीडितका लागि खर्च गर्नुपर्छ भन्ने हाम्रो वेदले नै व्याख्या गरेको विषय डेनमार्कले प्रयोग गर्यो। हेर्नु, यसकारण हामीले अहिले नयाँ न ट्याक्सेसन सिस्टममा देखेका छौँ, न सरकारको फर्मेसनमा देखेका छौँ। माफी चाहन्छु, अलिकति लामो भयो। एउटा सधैँ व्यवस्था परिवर्तन, सधैँ व्यवस्था परिवर्तन भनेको सुन्छु कि मैले, कतिचोटि व्यवस्था परिवर्तन, अब अवस्था भन्छन्। नेपालमा अहिलेसम्म व्यवस्था परिवर्तन भएको छैन। राणाको विरुद्धको आन्दोलनले जितेर राणा शासन अन्त्य भएको होइन। दिल्लीमा त्रिपक्षीय सम्झौता भएर सम्झौतामा टुङ्गियो। पञ्चायत व्यवस्था विरुद्धको आन्दोलनले जितेको होइन।
2046 साल चैत्र 26 गते राति 11:26 7 बामोर्चा र नेपाली कङ्ग्रेस अनि राजाबीचमा सम्झौता भएर नारायणहिटीमा टुङ्गिएको, सम्झौतामा जितेको होइन, अनि राजाले घोषणा गरिदिएको। राजा विरुद्धको आन्दोलनले जितेर दरबार छोडेर गएको होइन, पत्रकार सम्मेलन गरेर बडा शान्तिपूर्ण ढङ्गले म जिम्मा दिएर जाँदैछु भनेर चाहिँ छोडेर गएको, आन्दोलनले जितेको होइन नि, त्यो सम्झौता थियो, सहमति थियो। अब
तर यसको लागि देशव्यापी आन्दोलन पनि त भयो नि,
देशव्यापी आन्दोलन भयो
तर त्यो चाहिँ के को लागि थियो?
हो, देशव्यापी आन्दोलन भयो, त्यो गएर सहमतिमा टुङ्गियो। त्यो सहमतिले के गरेको थियो भने जनताले प्रत्यक्ष आफ्नो शासक आफै चुन्ने भनेको थियो, सांसदले भोट हालेर नेता छान्ने भनेको थिएन। एउटा। अर्को हामीलाई के भनेको थियो, जसले यो सहमतिमा सहभागिता जनाए उनीहरूले हतियारबद्ध आन्दोलन गरेका थिए। त्यो हतियार जे भनेर उठाइएको थियो त्यो कारण अहिले पनि जिउका तिउ छ र त्यति बेला हतियार जसले उठाएका थिए अहिले उनीहरूकै विरुद्ध हतियार प्रयोग गर्नुपर्ने स्थिति भएको छ। हामीलाई के भनेको थियो? हामीलाई यो भनेको थियो कि समान ढङ्गले अवसरको वितरण हुन्छ। हामीले यो भनेको थिएन कि मन्त्री परिषदले निर्णय गरेर बालुवाटारको जमिनमा मोही कायम गर्ने, न्यायाधीशले त्यसलाई स्वीकार गरिदिने अनि कर्मचारीलाई चाहिँ जेल हाल्ने भनेको थिएन। हामीलाई खनखन त्यो पैसा किनेर त्यहाँ चाहिँ फैसला गरेको छ है। हेर्नु, बालुवाटारको जमिन बाँड्नेहरू को को हुन् भनौँ, एक नम्बर अख्तियारको प्रमुख आयुक्त भएका सूर्यनाथ उपाध्याय, उहाँले धेरै टेलिभिजनहरूमा आएर इन्टरभ्यू दिनुहुन्थ्यो, ठुल्ठुलो पल्टेर। बडे बडे पत्रकारहरू, यिनले के खान्थे मलाई थाहा छैन, नाम चलेका ठुला भनेका पत्रकारहरू ठुला भनेका मिडियामा आएर तिनको काम त समाचार देखाउने होइन, समाचार लुकाउने हो। तिनले सूर्यनाथ भनेको चाहिँ भ्रष्टाचार विरुद्धको नायक भन्थे। मैले एउटा प्रश्न बार एसोसिएसनमा गरेँ उहाँलाई, कार्यक्रममा है, मञ्चमा, म पनि मञ्चमै थिएँ। तपाईँले बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याएको, व्यक्तिको नाममा लगेको ठिकै छ भनेर तामेलीमा किन राखेको? तामेलीमा राख्ने पहिलो निर्णय त उहाँको थियो, उहाँको कारणले बालुवाटारको जमिनको त्यो प्रकरण अगाडि बढेको हो। किन गर्नुभयो भन्दा उहाँ मञ्च छोडेर हिँड्नुभयो। त्यो धेरै भाइरल पनि भयो त्यो भिडियो, होइन? मैले त्यसको लागि गरेको थिइनँ, जनताका लागि उहाँले जवाफ दिनुपर्छ भनेको थिएँ। त्यसपछि तपाईँको चाहिँ गृहमन्त्री शेरबहादुर देउवा भएको बेलामा उहाँले व्यक्तिका नाममा मोयानी कायम गर्ने भनेर चाहिँ प्रक्रिया अगाडि बढाउनु भयो। त्यो विरुद्ध अख्तियारको कार्यवाहक प्रमुख ललित लिम्बूले यो चाहिँ सरकारकै नाममा आउनुपर्छ भनेर निर्णय गर्नुभयो। त्यो निर्णय विरुद्ध अदालतमा मुद्दा गयो। अदालतमा मुद्दा गएपछि धेरै टेलिभिजनमा आएर अहिले पनि पत्र पत्रिकामा, राष्ट्रिय दैनिकमा बडा कडा कडा लेख लेख्ने सर्वोच्चको न्यायाधीश बलराम केसीज्यूले र राजेन्द्र कोइराला भन्ने श्रीमानले व्यक्तिको नाममा लगेको ठिक छ, यो राम्रो काम हो, यो मुद्दा चलाउनु हुँदैन भनेर उहाँले फैसला गर्नुभयो। यो फैसलाको विरुद्ध फेरि सर्वोच्चमा गयो। त्यो तीनजना न्यायाधीशले हेर्नुभयो। नेपाली राजनीतिमा सदैव खिल बनेर गाडिरहने खिलराज रेग्मी, अर्को न्यायाधीश मिनबहादुर रायमाझी र अर्को न्यायाधीश प्रधान न्यायाधीशै भएका है यी तिनैजना अनुप राज शर्मा। यी तिनैजनाले व्यक्तिको नाममा लगेको त असाध्यै राम्रो छ, यसमा मुद्दा चलाउनु हुँदैन भनेर फेरि फैसला गर्नुभयो। यी तिनजनाले बडा कार्यक्रममा आएर मञ्चमा बसेर आदर्शको कुरा गर्दाखेरि मलाई अचम्मै लाग्छ। अनि भूमि सुधार कार्यालयले सर्वोच्चका पाँच पाँचजना न्यायाधीशले भनेको मोही कायम गरेको ठिकै छ भनेको हुनाले मोही कायम गरिदिएको छ भनेर भूमि सुधारको मिसिलमा लेखेको अहिले फैसला भयो नि विशेष अदालतबाट, त्यो फैसलामै त्यो फोटो राखेको छ कि हेर्नु, प्रिन्टै छ, अनलाइनमा हेर्न सक्नुहुन्छ तपाईँ। अब यति न्यायाधीशहरूले गरेपछि भूमि सुधारले गर्यो, त्यसपछि मन्त्री परिषदले यो व्यक्तिको नाममा लाने सबै योजना तयार गर्नु भनेर निर्देशन दिए बमोजिम सचिवहरूले गरे। अहिले सचिवलाई जेल पठाउने निर्णय गर्छ फैसला लिएर। के भन्छ भने नेतालाई चाहिँ पेसा नै यिनको भ्रष्टाचार गरेर खाने भएको हुनाले मुद्दा हाल्नु हुँदैन भनौँ विशेष अदालतले, र उनीहरूलाई छुट दियो। यस्तै व्यवस्था ल्याउँछु भनेको थियो हामीलाई। हतियार चलाएको यही कारणले थियो। त्यति बेला हतियार चलाउनुका कारणहरू अहिले पनि जीवित छन्, जिउका तिउ छन्। यसो भएको हुनाले हामीलाई त्यो आन्दोलन के भनेर गरेको थियो? आन्दोलन हामीलाई चाहिँ फेरि यत्रो तपाईँको धानी नसक्ने सङ्घीयताका नाममा वडादेखि केन्द्रसम्मका नेतालाई जागिर खुवाउनु भनेर ल्याएको थियो। सङ्घीयताको विषयमा फेरि मेरो फरक छ है धारणा।
सङ्घीयता पुगेको छैन। हामीसँग 75वटा प्रदेश हुनुपर्छ, एउटा जिल्ला एउटा प्रदेश हुनुपर्छ। त्यो प्रदेशमा मन्त्री, मुख्यमन्त्री, यी सांसद केही पनि हुँदैन। 75वटा प्रदेश चाहिन्छ। किनभने अहिले रसुवाको मान्छे पनि एउटा काम पऱ्यो भने, प्रदेशको काम पऱ्यो भने मकवानपुर जानुपर्छ, होइन? ल हेर्नुहोस्, ताप्लेजुङको मान्छे कहाँ आउनुपर्छ? विराटनगर आउनुपर्छ। त्यो जिल्ला प्रशासन सजिलो थियो नि, होइन र? यो दुःख मात्रै भएको छ। अहिले गुन्द्रुक भन्नु, एउटा गुन्द्रुकको चाहिँ फ्याक्ट्री खोल्नु पर्यो तपाईँको चाहिँ सप्तरीमा बस्ने युवाले भने एमबिए पढेर विभिन्न फ्लेभरको चाहिँ म विश्वव्यापी रूपमा पठाउँछु नेपालको पहिचान गुन्द्रुकलाई प्याकेजिङ गरेर भनेर एउटा नवयुवाले होइन एमबिए गरेर आएर पढेर चाहिँ कम्पनी खोल्ने भयो भने त्यो कम्पनी प्रदेश छ अरे सरकारमा, घर दैलोमा सरकार छ अरे, तर त्यो कम्पनी दर्ता गर्न उहाँ काठमाडौँको त्रिपुरेश्वरमा आउनुपर्छ। विद्यार्थीले पास गरेपछि तपाईँको ओरिजिनल सर्टिफिकेट लिन हुम्ला जुम्लाको मान्छे काठमाडौँ आएर फर्म भर्नुपर्छ, फर्मको तल 15 दिनपछि सम्पर्क गर्नु होला लेखा हुन्छ। के खाएर बस्छ भित्र, कति लाखौँ सकिन्छ, प्लेनमा आउनुपर्छ। सरकार छ देशमा, शिक्षा मन्त्रालय छ, त्यही विद्यालयमा पठाइदिनु अनि 2000 रुपियाँ लिनु, त्यो विद्यालयको पनि आम्दानी हुन्थ्यो।
जिल्लामा पठाइदिनु, जिल्लाले विद्यालयलाई पठाउला।
कति छ। अनि सङ्घीयता यस्तै हुन्छ। त्यो भएको हुनाले
सङ्घीयता खास त यसैको लागि हो नि।
सङ्घीयताको विश्वमा दुईटा मोडेलबाट बनेको छ विश्वभरिकै, एउटा टु कम टुगेदर प्रिन्सिपल, अर्को holding together principle. To come together प्रिन्सिपलबाट चाहिँ कसरी बन्यो भने साना साना राष्ट्रहरूलाई अरू शक्ति राष्ट्रहरूले आक्रमण गर्ने सम्भावनाहरू बढिरहेको त्यो समयमा हामी आफ्नो आफ्नो स्वायत्तता पनि कायमै राखौँ, तर एउटा सङ्घमा हामी आबद्ध बनौँ, स्वायत्त पनि बनौँ, हाम्रो प्रहरी आफ्नै हुन्छ, हामी एउटा सुरक्षा छाताभित्र पनि बसौँ। त्यो सुरक्षा छाताले के गर्यो भने सेना चाहिँ एउटै बनाउने, प्रहरी आफ्नो आफ्नो बनाउने, मुद्रा आफ्नो आफ्नो स्टेटको बेला बेला नबनाउने, एउटै मुद्रा बनाउने, र हवाई उड्डयन पनि आफ्नो आफ्नो नबनाउने, एउटा एकीकृत रूपमा हेर्ने बनाउने, र सार्वभौम सत्ता चाहिँ होलिस्टिकल्ली एकै ठाउँमा लिएर आउने, तर स्वायत्तता कायम राख्ने। यसरी मिलेर अरू शक्ति राष्ट्रहरूसँग जुझ्नका लागि तयार भएको टु कम टुगेदर प्रिन्सिपलबाट बनेका संसारभरि सङ्घ निर्माण भए यो सङ्घीयताको। अर्को चाहिँ राष्ट्र यति ठुलो भयो कि त्यसलाई तपाईँको माथिबाटै सबैतिर कन्ट्रोल गर्न नसकिने स्थिति भयो र तिमी यहाँ यसको गभर्नर बन, नामै गभर्नर, र यति यति कुराहरूमा चाहिँ तिमी आफ्नो निर्णय नगर, सेनामा नगर, मुद्रामा नगर, हवाई उड्डयनमा नगर, सार्वभौम सत्ता चाहिँ होलिस्टिकल्ली प्रयोग हुन्छ, यति चारवटा कुरा तिमी नचलाऊ, यति बाहेकको मात्रै स्वायत्तता हुन्छ भनेर अनि गभर्नरहरू राखेर केन्द्रबाटै सञ्चालन गर्न अप्ठ्यारो ठुलो भएको हुनाले चाहिँ बनेको अर्को सङ्घीयता। नेपाल यो दुइटै प्रकारले बनेको होइन, यसमा एउटै थियो मोडालिटी, वडादेखि केन्द्रसम्मका नेतालाई जागिर कसरी खुवाउने, यो सिद्धान्तबाट सेटलमेन्ट यत्तिका लागि मात्रै बन्यो। यसैले अहिले हामीले कुरा गर्दा गर्दै सङ्घीयता अन्त्य भयो भने जनताको के गुम्छ? एकचोटि जनताले कन्भिन्स बनाऊ है। र स्वागत नेपालले त सङ्घीयतावादीहरूको विरोध गरेछ अरे, हामी जनता एकचोटि बुझौँ त, भोलि बिहानदेखि सङ्घीयता नहुने हो भने खानेपानी बन्द हुन्छ? हुँदैन। जन्म दर्ता बन्द हुन्छ? हुँदैन। नागरिकता बन्द हुन्छ? हुँदैन।
बजेट निकासीमा असर पर्छ पर्दैन?
केहीमा पर्दैन, केही कुरो बन्द, एउटा कुरा मात्रै बन्द हुन्छ, त्यो भनेको गाडीको नम्बर प्लेट, प्रदेश यति यति भन्ने छ नि। यो चाहिँ पञ्चायतमा पनि तपाईँको अहिले पनि तपाईँले बा 3 प लेखेको मोटरसाइकल देख्नुहुन्छ होला। बागमती अञ्चलको त आञ्चलिक प्रादेशिकता हेर्नु, आञ्चलिकता नै प्रादेशिकता थियो, त्यो गाडीको नम्बर प्लेट मात्रै अहिलेसम्म आइरहेछ। केही केही अञ्चल प्रहरीहरू छन् हेर्नु। अब तपाईँले स्थानीय तहलाई खारेज गर्नुभयो भने तपाईँको के के गुम्छ? नागरिकता बन्दैन, नागरिकता गृह मन्त्रालयले, अदालतले, गृहमन्त्रीले, मन्त्री परिषदले दिएर हुँदैन, वडाध्यक्षले नै सिफारिस गर्नुपर्छ होइन। तपाईँको विद्यालय बन्द हुन्छ, खानेपानी बन्द हुन्छ, एम्बुलेन्स बन्द हुन्छ, हर एक कुरा बन्द हुन्छ। त्यसैले स्थानीय तहलाई अत्यन्त शक्तिशाली र फुल फ्लेज्ड डिसेन्ट्रलाइज्ड गर्ने मोडालिटी, अनि एउटा जिल्लाभित्रका जति पालिका छन् पालिकाका सदस्यहरू जिल्ला परिषदको सदस्य बनाइदिउँ, त्यसैलाई एउटा प्रदेश मानिदिउँ न, भएन र? यसरी हामी गएनौँ भने खर्च मात्रै हुन्छ र वास्तवमा जनतालाई चाहिँ सेवा सुविधा पनि फलानु टोलको फलानु मान्छेको फलानु कित्तामा चाहिँ पानी पुगेन छ यो पटक धान रोप्नलाई भनेर प्रदेशको मन्त्रीले चिन्ता लिएको सुन्नु भएको छ? प्रदेशको बारेमा यो देशैभरिका मान्छेले सुनेको एउटै समाचार छ। अहिले खोलेर हेर्नुहोस् अनलाइन सलाइन सबै, फलानु प्रदेशको सरकार धर्म आउँदै विश्वासको मत प्राप्त गर्यो, विश्वासको अविश्वासको मत आयो, सरकार ढल्यो, यो बाहेक केही पनि छैन,
केन्द्रको हलचल जे छ त्यही रिफ्लेक्ट मात्रै छ।
त्यही रिफ्लेक्ट मात्रै छ। त्यसकारण यो चाहिँ अन्त्य गर्नुपर्छ। साँच्चैको सङ्घीयता 75वटा प्रदेश बनेर हुन्छ, नभए हुँदैन। यो नाम मात्रको सङ्घीयता हो।
जस्तो अहिले पनि हामीले हेर्ने हो भने बाढी पहिरोको जुन यो अहिलेको अवस्था आयो, यसमा पनि स्थानीय सरकारको रोल त प्ले हुनुपर्ने हो नि।
हो, स्थानीय सरकारको अहिलेको संविधानको अनुसूची 8लाई हेऱ्यो भने स्थानीय तहको सरकारले गर्ने भनेको पुल पुलेसा इत्यादिदेखि लिएर चाहिँ तपाईँको नाला निकास, जसले गर्दाखेरि चाहिँ साना साना
मनमा लागेका घाउहरू टाल्ने अझ भन्ने हो भने
हो, मनमा लागेका घाउहरू टाल्ने एउटा भूमिका देखिन्छ। अर्को, यो सरकार जोसुकैको होस्, जसको सुकै होस्, जोसुकै आओस्, म निश्चितै गरेर भन्छु, यस्तै प्रकोप र प्रकोपमा यो अव्यवस्थापन जो आए पनि घट्दैन, बढ्छ। किनभने हाम्रो विकासको मोडालिटी हेर्नुहोस्, डाँडामा 5वटा घर बनाउँछन् अनि त्यहाँ सरकारले बत्ती पुर्याइदिनु पर्यो, बाटो पुर्याइदिनु पर्यो, त्यहाँनिर खानेपानी पुर्याइदिनु पर्यो, त्यहाँ मान्छेहरू भएपछि झगडा झगडी हुन्छ, के के हुन्छ, सुरक्षा चाहिन्छ, पुलिस चौकी राख्नु पर्यो, महामारीहरू फैलिन्छ इत्यादि, स्वास्थ्य चौकी राखिदिनु पर्यो। त्यहाँ हर एक कुरो डाँडामा भएका छरिएर बसेका दुई चारवटा घरका लागि पुर्याउनु पर्ने र त्यहाँ बाढी आउँछ, पहिरो आउँछ, सुक्खा पहिरो आउँछ इत्यादि, अनि राज्यले राहत दिनु पर्यो। राहत एकैचोटि दिन सक्दैन हाम्रो सरकारले, किस्ताबन्दीमा दिन्छ, 3-4 वर्ष 5 वर्ष लगाएर दिनेमा एकचोटिको किस्ता ल्याएर 4वटा टेका गाडेको हुन्छ, अर्कोचोटि आएर बगाइदिइहाल्छ। हेर्नुहोस् है, पहिलोचोटि घोषणा गरेको राहत नै किस्ता पुरा भएको हुँदैन। अब तपाईँले यो भूमि व्यवस्थापन र जनसङ्ख्या व्यवस्थापनलाई अहिलेको सदी बमोजिम गर्नु भएन भने हामीले सधैँ यो भोग्न पर्छ। अहिले वर्ल्डमा तपाईँको लार्जेस्ट सेलिङमा परेको एउटा पुस्तक छ युवल नोहा हरारीको 21 Lessons for 21st Century। उहाँले त्यसमा अबका राष्ट्रहरूको, संसारभरका राष्ट्रहरूको एउटै एजेन्डा भनेको मुख्य रूपमा भूमि व्यवस्थापन र जनसङ्ख्या व्यवस्थापन हो। अहिले पृथ्वीमा हरेक दिन आफ्नो औसत आयु बाँच्ने गरी 5 वर्षभित्र मर्नेको सङ्ख्या घटाएर हरेक दिन 1,75,000 मान्छे थपिँदैछन् पृथ्वीमा। 100 होइन, 1000 पनि होइन, 10वटा सय पनि होइन, 100वटा हजार र अरू 50वटा 100,000 यसरी थपिँदैछ र झन्डै झन्डै 2.25 लाख मान्छे हरेक दिन जन्मेकोमा मर्छन्। worldometer.com खोलेर अहिले हेर्नु भने देखिन्छ कति सेकेन्डमा मान्छे बढिरहेछन् संसारभरि। त्यो तपाईँको चाहिँ ऊ चाहिँ तपाईँको अनुमानित होइन नि, संसारभरिका जनसङ्ख्या मन्त्रालयले होइन युएनमा पठाएको रिकर्ड भइरहेछ त्यहाँ एकदम फटाफट हो। यसले के देखिरहेछ भने अबको 5 पुस्तापछि यो पृथ्वीमा the size of the population will be larger than the size of the earth। पृथ्वीको साइजभन्दा जनसङ्ख्याको आकार ठुलो हुँदैछ। यसलाई व्यवस्थापन गर्नका लागि युवल नोहा हरारीको त्यो डेटाबेस रिसर्चफुल बुकले जे भन्यो त्यसैलाई तपाईँको चाहिँ हृदयङ्गम गरेर अहिले अस्ट्रेलियाको सरकारले हेर्नु, तपाईँको चाहिँ अस्ट्रेलिया नेपालभन्दा 52.23 गुणाले ठुलो छ। उसको जनसङ्ख्या अहिले 2 करोड 50 लाख छ। तर पनि उसले के भन्न थाल्यो भने मेरो देश आऊ, पढ, फर्केर जाऊ। जनसङ्ख्या नीतिमा उसले परिवर्तन ल्याइसक्यो हेर्नु। अनि हामीले सिमाना खुला राखेका छौँ। अनि विज्ञापन कस्तो देख्नुहुन्छ झापादेखि वीरगन्जसम्म भने बिजुलीका पोलमा नेपालमा सस्तो सरल सुलभ सुत्केरी गराउन यो नम्बरमा फोन गर्नु भनेर इन्डियन नम्बरहरू राखेका छन्। मैले मेरो चुनावमा एजेन्डा बनाएको थिएँ, म झापा 2बाट चाहिँ उम्मेदवार थिएँ। सिमाना खुला राख्ने, यहाँ आउने खुरुखुरु बच्चा जन्माउने, हस्पिटलले बच्चा जन्माएको प्रमाण दिन्छ, त्यो मान्छे नागरिकता पाउँछ। जनसङ्ख्या व्यवस्थापन यस्तो हेर्नु, त्यो डाँडामा बस्ने 5वटा घरलाई हामीले चाहिँ भू उपयोग नीति चाहिँ फरक ढङ्गले लिएर आएर एकै ठाउँमा एकीकृत बस्ती विकास गरेर बत्ती त्यहाँ पुर्याइदेऊ, पानी त्यहाँ पुर्याइदेऊ, जिमखाना त्यहाँ राखिदेऊ एकै ठाउँमा, अनि उसलाई अरू सबै खाली जमिनमा काम गर्न देऊ लिजमा लिएर।
एकै ठाउँमा राखिदियो भने
ऊ चाइनाले गरेको छ त। तपाईँले घर बनाएको जमिन पनि 70 वर्षसम्म मात्रै तपाईँको हो, अरू ट्याक्स तपाईँले थप्नुभयो भने अरू 70 वर्ष थप्न पाउनुहुन्छ। 140 वर्षभन्दा के सोच्छ मान्छेले, होइन र? तर तपाईँले कुनै पनि जमिन आफ्नो नाममा राख्न पाउनुहुन्न। हेर्नु कस्तो व्यवस्थापन गरेको छ नि। नेपालमा जमिनहरू देशभरि यत्रो खाली छ, त्यो खाली जमिनमा तपाईँले 2 घन्टा मात्रै युवालाई काम लगाउनु भयो भने नि उसलाई तपाईँले निःशुल्क स्वास्थ्य, शिक्षा र आवास दिएर, होस्टेल दिएर पढाउन सक्नुहुन्छ। हामीभन्दा 7 गुणा सानो छ इजरायल, त्यसले यही पोलिसी ल्यायो। देशभरिको खाली जमिनमा आइटीको सेक्टरमा युवालाई काम लगाउने, उसको जनशक्ति राज्यले लिने, उसलाई अनिवार्य सैनिक स्वयंसेवामा हालिदिने। पढ्छ पनि, अरू काम पनि गर्छ। सर्टेन उमेरपछि बाहिर निस्किन चाहन्छ भने अलिकति पैसा लिन्छ, बाहिर निस्किन्छ। हामीले यो जनसङ्ख्याको उपयोग र भूमिको उपयोगसँग सम्बन्धित नीतिलाई आमूल रूपमा परिवर्तन गरेन भने हरेक वर्ष बाढी आउँछ। यस्तो हुनैपर्छ, यो व्यवस्था हुनुपर्छ भन्ने जनतालाई म त प्रश्न हो। फेरि व्यवस्था चाहिँ यही राख्ने होइन, भूमि र जनसङ्ख्या नीतिलाई परिवर्तन गर्नुपर्छ भन्ने मान्छेलाई नचुन्ने, अब यही हुनुपर्छ भन्नेलाई यस्तो हुनैपर्छ त, यो ठुलो कुरै होइन। त्यो भएको म चाहिँ निर्ममतापूर्वक विश्लेषण गर्छु, कठोरतापूर्वक टिप्पणी गर्छु। यही व्यवस्था चाहने जनतालाई यस्तो भइरहनुपर्छ, यस्तो हुनुमा कल्याण छ, किनभने चेतना चाँडो आउँछ नि त। र यो पुरै जनसङ्ख्या र भूमि व्यवस्थालाई, भूमि नीतिलाई परिवर्तन गर्ने राजनीतिक साँच्चैको चेत भएका नयाँ बालेनले स्टेटसमा चाहिँ साँच्चैको नयाँ भनेर लेखे जस्तो त्यो साँच्चैको नयाँ नआइकन बाढी पहिरो इत्यादिको बिमाख यस्तो भइरहन्छ।
त्यो चेन्जेस आउनलाई अब अहिले भएको नेताहरूबाट सम्भव छैन भन्ने कुरा पनि गर्नुभयो होइन। अब नयाँ व्यवस्था परिवर्तन गर्न, नयाँ चाहिँ नेता उत्पादन गर्न लगभग कुन जेनेरेसनले चाहिँ त्यसको लाभ पाउँछन् र कुन जेनेरेसन सबैभन्दा भिक्टिम हो?
सबभन्दा पहिलो कुरा चाहिँ आँपको बोटले आफै आँप खाँदैन, त्यसले आँप फलाउँछ। हामी चाहिँ यो व्यवस्था विरुद्धको बोट हो, हामी फलाउँछ।
बोट
हामीले फलाएका केही कुराहरू अरूले खाइरहेछन्। जस्तो राइट टु रिजेक्टको नेपालमै सबभन्दा पहिलो पटक होइन एजेन्डा सुरु गरेर अदालतबाटै कानुन बनाउने आदेश गराएको, त्यसलाई अरू दलहरूले अहिले आफ्नो एजेन्डा बनाइरहेछन्। It's very एउटा सेटिस्फ्याक्टरी एस्पेक्ट होइन, राम्रो कुरा हो त्यो। अरू धेरै कुराहरू छन्। संसदीय व्यवस्था विरुद्ध हामीले त्यो विरुद्ध मात्रै भनेर निरङ्कुश जन्माउने होइन, त्यसलाई कन्ट्रोल पनि गर्ने, गलत गर्न थाल्यो भने तल झार्ने रिकलको व्यवस्था लगायत यो ब्यालेन्स्ड र एब्सोल्युट डेमोक्रेसीको कन्सेप्टमा। तर अहिलेको समय चाहिँ फेरि यति सजिलो छ। पहिला भनेको गाउँघरभित्र छिरेर जङ्गलभित्र पसेर चाहिँ चेतना फैलाउने काम हुन्थ्यो भने अहिलेको जङ्गल भनेको इन्टरनेट हो। अहिलेको जङ्गल भनेको यी सामाजिक सञ्जालहरू र सञ्चार माध्यमहरू हुन्। यसबाट जनताले कप्पडछान गरेर सूचना लिन्छन्। हिजोसम्म गलत भनेको मान्छे आज सही रहेछ भन्ने पुष्टि हुन्छ, हिजोसम्म भगवान ठानिएको मान्छे आज दानव रहेछ भन्ने पुष्टि एकदमै चाँडो हुन्छ अहिलेको समयमा। पहिला धेरै लामो समय लाग्थ्यो, अहिले पटक्कै समय लाग्दैन, तुरुन्तै थाहा हुन्छ। यसैले गर्दाखेरि हिजोको जङ्गल जस्तो आजको हामी प्रवेश गरेको जङ्गल भनेको यो सूचनाभित्रको जङ्गल हो। अब कहिलेकाहीँ यसको नेगेटिभ तपाईँको इम्प्याक्ट पनि हुन्छ कि मान्छेले आफ्नो निर्णय आफू गरिरहेको छैन, सञ्चार माध्यमलाई जिम्मा छोडिदिएको छ। तपाईँ कुन पोकाको दुध खानुहुन्छ भन्ने कुरो तपाईँको निर्णय होइन, त्यो मिडियाको निर्णय हो कि यो मिडिया सोसाइटी होइन। यहाँ पनि मास कम्युनिकेसनको विद्यार्थी हुनुहुन्छ, म्यानेजमेन्टको विद्यार्थी हुनुहुन्थ्यो सायद पहिला होइन। मास कम्युनिकेसनमा संसारभरिका विश्वविद्यालयमा पढाइ हुने एउटा पुस्तक चाहिँ डेनिस मकवालको मास कम्युनिकेसन थ्योरी भन्ने पुस्तक छ।
त्यसमा उहाँले इन्फर्मेसन सोसाइटीको बारेमा उल्लेख गर्नुभएको छ। इन्फर्मेसन सोसाइटीको बारेमा उहाँले बताउँदाखेरि the decision made by the people is not made by themselves. That is the decision through media for the people is sometimes the media itself is a message. यही कुरा एउटा मिडियामा भन्दा मेसेज हुँदैन, अर्को मिडियामा भन्दाखेरि त मेसेज हुन्छ। तपाईँले खाने दुधको पोकामा नराम्रो कुरा मिसिएको छ भन्ने मिडियामा आइसकेपछि तपाईँले त्यो दुध खान छोडेर अर्को खान थाल्नुहुन्छ। तपाईँले कुन ब्याङ्कमा पैसा जम्मा गर्ने भन्ने कुरो होइन, कुन ब्याङ्कले चाहिँ तपाईँको क्लाइन्टको पैसा चाहिँ होइन कस्टमरको खाइदिन्छ भन्ने मिडियामा आउँछ, त्यहाँबाट खाता बन्द गर्नुहुन्छ होइन
हाइलाइट गरिदिन्छ, म्यानिपुलेट त छ नि फेरि,
छ नि। त्यही भनेर भनेको कि यो सूचनाको कपटछान गर्ने कुरा, ओभरफ्लो अफ इन्फर्मेसनलाई चाहिँ तपाईँको रोक्ने कुरा अर्को कुरा छ नै। यसले गर्दा सही सूचनाहरू जनता कहाँ पुगेका छैनन् र भिड यस्तो तयार हुन्छ कि त्यो भिडले गलतलाई सही हो भनिदिन्छ, अरूले चाहिँ गलत गर्न हुने मैले चाहिँ गर्न नहुने र भन्ने मेसेजलाई बलियो बनाइदिन्छ। त्यस्तो पनि छ एउटा। त्यो भएको हुनाले सबभन्दा भिक्टिम जेनेरेसन चाहिँ अहिलेको तपाईँ हाम्रो जेनेरेसन हो। हेर्नु, कार्यकर्तालाई त केही छैन, तिनका नेताले अलिअलि दिन्छन्, चुन्छ, खान्छन्। नेतालाई केही समस्या छैन, देश भड्कालामा पऱ्यो भने देश छोडेर विदेश जान्छन् होइन। अब तपाईँ हामी जो छौँ चेतनाको दियो बालिरहेका मान्छेहरू सबभन्दा बढी भिक्टिम छन्। तर म भिक्टिम भएँ भनेर मान्छेले सोच्न थाल्यो, म कडा काम गरिरहेको छु भन्ने सोच्न थाल्यो, म एकदम बडा कठोर काम गरिरहेको छु भनेर सोच्न थाल्यो, म अप्ठ्यारो काम गरिरहेको छु, म दुःखपूर्वक गरिरहेको छु भन्ने सोच्यो भने त्यो मान्छेले कहिल्यै सफलता प्राप्त गर्न सक्दैन। सफलता प्राप्त गर्ने एउटै सूत्र भनेको तपाईँले गरेको काम अप्ठ्यारो छ भन्ने नठानी गर्ने हो। तपाईँले खाली खुट्टा हिँडिरहेको महात्मा गान्धीलाई देख्दा तपाईँलाई मात्रै अप्ठ्यारो लाग्ने हो, महात्मा गान्धीलाई लाग्ने हो। अप्ठ्यारो लागेको भने छोडिदिनुपर्छ, जुत्ता लाउनुपर्छ। मैले जे काम गर्दैछु, मैले एकदम कठोर काम गर्दैछु, दुःख हुने काम गर्दैछु, अप्ठ्यारो काम गर्दैछु भन्ने सोच्ने भने मैले छोडिहाल्नुपर्छ। अप्ठ्यारो होइन, म सजिलो काम गर्दैछु, किनकि म प्रष्ट छु, बाटो यो प्रष्ट छ हो।
कन्फिडेन्स अघि
त्यसो भएको हुनाले अहिलेसम्म कुनै पनि मान्छेले मैले कठिन काम गरिरहेको छु भनेको र उसले सफलता प्राप्त गरेको छैन।
जस्तो अघि बालेनको कुरा पनि हामीले गरिरहेका थियौँ होइन, अबको चेन्जेसमा चाहिँ बालेनले पार्टी खोल्ने नखोल्ने भन्ने कुरा पनि आम सर्वसाधारणले आफ्नै हिसाबले तर्क गरिरहेका हुन्छन् होइन। तपाईँलाई के लाग्छ अब 84मा बालेनको फेरि अलि ठुलो रूपमा चाहिँ उदय हुँदैछ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? के
एउटा कुरो, बालेन कुनै नाम कुनै शरीर यो पृथ्वीका लागि महत्त्वपूर्ण कुरै होइन, कुनै मान्छे महत्त्वपूर्ण कुरा होइन। राष्ट्रको आयु सामु व्यक्तिको आयु केही पनि होइन, एकजना व्यक्ति केही पनि होइन। उसले बोक्ने विचार के अघि हामीले भने जस्तो नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भनेर बालेनले भन्ने हो, हर्क साम्पाङले भन्ने हो, गोपी हमालले भन्ने हो, होइन भने के यो तपाईँको चाहिँ सांसदहरूले सरकार ढाल्ने र बनाउने व्यवस्था अन्त्य गर्ने, जनताले प्रत्यक्ष चुन्ने व्यवस्था हुनुपर्छ भनेर उहाँहरूले भन्ने हो कि नभन्ने हो? होइन भने अनि हामी अमेरिका जान्छौँ भनेर सोचेको मात्रै 1 लाख खर्च हुन्छ, उनीहरू चाहिँ डाइरेक्ट नेपाल आएर यहाँ ओर्लेर इमिग्रेसनमा ठप्पा हानेपछि भिजा प्राप्त हुन्छ। समान राष्ट्र संयुक्त राष्ट्रसङ्घका अगाडि यो असमानता अन्त्य हुनुपर्छ र संसारका सबै देशलाई जसले नेपाललाई अनअराइभल भिजा दिन्छ उसलाई मात्रै दिने, अरू देशलाई रोक्ने। भुटानले जस्तो मेरो देश हेर्न आउँछौ भने पहिला पैसा जम्मा गर अनि मात्रै आऊ, नभए केही फरक पर्दैन मलाई भन्न सक्ने हिम्मत त्यो व्यवस्था ल्याउनुपर्छ भन्ने हो उहाँहरूले, हो कि होइन होला? यदि नभन्ने हो र यही व्यवस्था ठिक छ भन्ने हो भने उहाँहरू पनि रवि लामिछाने, उहाँहरू पनि गगन थापा, उहाँहरू पनि योगेश भट्टराई, उहाँहरू पनि रामकुमारी झाँक्री, उहाँहरू पनि देउबा, उहाँहरू पनि ओली, उहाँहरू पनि प्रचण्ड नै हो।
अन्तिम रिजल्ट
100% नेपाली जनतालाई नबुझिकन भोट हालेर पछि रुने बानी परेको छ। म यस्तो पक्षमा छैन। अब आह्वान
व्यवस्था परिवर्तनको एक मात्रै विकल्प त्यसो भए के त? आन्दोलनै हो त त्यसो भए?
चाहिँ के गर्छु हो, आह्वान चाहिँ के गर्छु भने बालेनज्यू, हर्कज्यू, गोपी हमालज्यू, लिमचुङबुङ गाउँपालिका भन्ने छ एउटा, हेर्नुहोस्, त्यो गाउँपालिकाको अध्यक्ष मेजर राई, जो नेपालको सबभन्दा कम उमेरको गाउँपालिकाको अध्यक्ष, अहिले दोस्रो पटक जित्नु भएको छ। उहाँले आफ्नो पालिकामा विदेशी प्रडक्टहरू सबै बन्द गरिदिएर विदेशी रक्सी सक्सी चाउचाउ सारा प्रतिबन्ध लगाउनु भएको छ। र तपाईँको गुन्द्रुक रैथाने अर्ग्यानिक च्यानल जस्तो त्यहाँको रैथाने सामग्रीहरू रैथाने उत्पादनलाई मात्रै उहाँले बजारीकरण दिने नीति ल्याउनु भएको छ। उहाँ एउटा पार्टीबाट जितेको मान्छे हो, तर पार्टी सार्टी सब उहाँले चाहिँ अहिले अध्यक्ष भएपछि एक हिसाबले छोडेर त्यस्तो काम गरिरहनु भएको छ। हो यस्तो तपाईँको मेजर राई जस्ता मान्छेहरू लगायत एकै ठाउँमा आएर यहाँ पर्दामा देखिएका पो म पो तपाईँहरूले बोलाउनुहुन्छ, कहिलेकाहीँ आएर बोल्छु त, मभन्दा कैयौँ तर्कको क्षमता भएका होइन, मैले उहाँहरूलाई गुरु मान्नुपर्ने धेरै मान्छे यो देशभित्र पर्दाभित्र हुनुहुन्छ। हेर्नु हो यस्तै धेरै मान्छेहरू छन् जो नेता बन्नका लागि एकदम स्पष्ट दृष्टिकोणका साथ यो व्यवस्था अन्त्य हुनुपर्छ भन्नेहरू छन्। त्यस्ता सबै मान्छेहरू मिलेर एउटा शक्ति एउटा दल 84 भन्दा पूर्व आउनै पर्छ, घोषणा हुनैपर्छ। त्यो भएन आएन भने उहाँहरूले पनि पुरानै व्यवस्था मान्नुभयो भने चाहिँ उहाँहरूको विरुद्धमै अर्को पार्टी आउँछ। त्यो तपाईँले गर्नुपर्छ, मैले गर्नुपर्छ त्यो व्यवस्था अन्त्यका लागि। यही व्यवस्था नै मान्ने भनेर उहाँहरूले गर्नुभयो भने उहाँहरूले नेपाली जनताले उहाँहरूलाई भोट हाल्नु हुँदैन, व्यवस्था विरुद्ध मात्रै अब हाल्नुपर्छ। त्यसैले पहिला प्रश्न हुनुपर्छ र अनि मात्रै त्यो नयाँ हुन्छ। यदि उहाँहरूले खोल्नुभयो भने म चाहिँ फेरि केही नगरिकन उहाँहरूलाई समर्थन सहयोग गरेर मात्रै होइन, लिनुभएछ भने कानुनी सल्लाह दिएर मात्रै बस्छु, म केही गर्ने। तर गर्नु भएन व्यवस्था विरुद्ध भने चाहिँ व्यवस्था विरुद्धै दलसहित हामी आउँछौँ। नेसन फर्स्ट, पहिला देश भन्ने सङ्गठन आउँछ, संस्था आउँछ।
जस्तो नेसन फर्स्ट भनेर त अहिले व्यापक रूपमा चर्चामा आएको दल रास्वपा, राष्ट्रिय स्वतन्त्र पार्टी पनि पहिला देश हो भनेर अगाडि बढेको पार्टी हो, होइन? तर अहिले हेर्ने हो भने सबैभन्दा हामीले देखेको भद्रगोल रास्वपामै छ, होइन? अहिले रास्वपाको काम कारबाही क्रियाकलाप अथवा जुन हिसाबले चाहिँ रास्वपालाई विश्वास गरेर यति छोटो समयमा स्थापित एउटा दल बनाइदिए नेपाली जनताले, त्यो सोचे अनुसार र हामीले भनेअनुसार सोचे अनुसार भइरहेछ या छैन, या छैन भइरहेको छैन भने अब रास्वपा पनि एमाले, काङ्ग्रेस, माओवादी जुन हामीले भन्ने गरेका छौँ त्यही दलदलमा फसिसकेको हो या होइन?
पहिला देश होइन, पहिला विदेश भन्ने नै रास्वपा हो। किनभने पहिला उहाँहरू एमसिसीको समर्थक, एमसिसी नेपालमा हुनैपर्छ भनेर भन्ने मान्छे नै स्वर्णिम वाग्ले, र नेपाललाई इन्डियाको सुरक्षा छाताभित्र राख्नुपर्छ भनेर बोलेकै मान्छे स्वर्णिम वाग्लेहरू नै त्यो पार्टीको गुदी हो, एक नम्बर। त्यसकारण पहिला देश होइन पहिला विदेश भन्ने उहाँहरूको नीति हो। र उहाँहरूले अस्तिको आफ्नो राष्ट्रिय सम्मेलनबाट, राष्ट्रिय कार्यकर्ता भेलाबाट एउटा नीति पास गर्नुभएको छ, यो देश अगाडि बढ्नै हुँदैन भनेर घोषणा गर्नुभएको छ, यो व्यवस्थाको विकल्प सोच्नै हुँदैन भनेर घोषणा गर्नुभएको छ र मूल नीति नै उहाँहरूले त्यही बनाउनु भएको छ। त्यो भनेको संवैधानिक समाजवाद। संवैधानिक समाजवाद भनेको संविधानको विकल्प नसोच्ने समाजवाद
जुन अहिलेको
हो। इक प्रत्यय, संस्कृतमा यो संविधानमा इक लागेर संवैधानिक हुन्छ नि, इङ्ग्लिसमा तपाईँको चाहिँ अन्तिममा एएल लाग्छ, नेसनल, कन्स्टिट्युसनल। यो अङ्ग्रेजीमा लाग्ने प्रत्यय र तपाईँको चाहिँ जसलाई सफिक्स भन्छौँ हामी इङ्ग्लिसमा, नेपालीमा संस्कृतमा लाग्ने तपाईँको चाहिँ प्रत्यय, त्यो प्रत्यय चाहिँ आदिवृद्धि प्रत्यय भन्छ। रसायनमा एक जोड्नु भने रसायनिक, रसायनिक भनिसकेपछि रसायन शास्त्र बाहेक धर्मशास्त्र सम्झिन पाउनुहुन्न, रसायन मात्रै हो, त्योभन्दा बाहिर जान पाइँदैन भनेको। संविधानमा इक लागेपछि संवैधानिक हुन्छ। त्यो संवैधानिक भनेपछि तपाईँले संविधानले व्यवस्था गरे भन्दा बाहेकहरू सोच्नु पर्यो। अब यो संविधानले व्यवस्था गरेको के, यो संविधानले व्यवस्था गरेको भनेको राजनीतिक रूपमा न्यायाधीश नियुक्त गर्ने। यो संविधानले व्यवस्था गरेको मन्त्री परिषदले निर्णय गरेर भ्रष्टाचार गरेर बालुवाटारको जमिन बाँडेर बेचेर खाने, तर मुद्दा चाहिँ कर्मचारी र व्यापारीलाई लगाउने। यो संविधान भनेको यही हो। उहाँहरूले भनेको संवैधानिक समाजवाद यही हो। सांसद खरिद बिक्री गर्ने, सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने, जनताले प्रत्यक्ष छान्न नपाउने नै उहाँहरूको संवैधानिक समाजवाद हो। अनि पहिला देश हो कि पहिला विदेश रहेछ त? विदेश पहिला किन भनेको भने उहाँहरूको विदेशीले सांसद खरिद बिक्री गरेर सरकार ढालिरहन र बनाइरहन पाउने व्यवस्था राखेर अस्थिरता कायम नराखुन्जेल विदेशीको इच्छा पुरा हुँदैन। अब नेपालको प्रधानमन्त्री भएपछि उसले खुला ढङ्गले काम गर्न पाउनुहुन्न, विदेशीको पन्जामै बसेर काम गर्नुपर्छ भन्ने उहाँहरूको सिद्धान्त पनि पास गरेको छ अस्ति। त्यो भनेको के हो भने प्रधानमन्त्री भएर नराम्रो काम गर्ने इच्छा कसलाई हुन्छ र? हेर्नुहोस्, कुनै हिसाबले कसैलाई हुँदैन। देउबालाई पनि, ओलीलाई पनि, प्रचण्डलाई पनि, रवि लामिछानेलाई पनि म मरिसकेपछि पनि यो ठगै हो, यो भ्रष्टाचारी नै हो भनेर अरूले चिनुन् भनेर इच्छा छैन कि। तर प्रधानमन्त्री हुँदा पनि उसले किन विदेशीलाई चाहिँ खुसी बनाउने काम गर्न बाध्य छ? उसको दोष होइन बिचरा, त्यो मेरो देशको दुःख हो कि। मेरो देशको प्रधानमन्त्रीको दुःख मेरो पनि दुःख हो। मेरो देशको प्रधानमन्त्री बिचरा प्रधानमन्त्री भइसकेपछि उसको शिरमाथि एउटा तरवार झुन्डिएको हुन्छ। त्यो तरवार भनेको सांसदले कति बेला विश्वासको मत फिर्ता लिन्छन् र ढालिदिन्छ। अस्ति रवि लामिछानेहरू इत्यादिले फिर्ता लिएर ढाले जस्तो, फेरि त्यसपछि दिएर अर्कोलाई बनाए जस्तो। त्यो प्रधानमन्त्री भइसकेको मान्छेलाई विदेशीलाई खुसी नबनाएर देशका जनता खुसी बनाउन पाऊँ भन्ने हुन्छ कि? त्यो तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ। त्यहाँ गएपछि राम्रै काम गर्न पाऊँ भन्ने नै हुन्छ, तर बाध्य किन छ? हो, यो समस्या सांसदले सरकार ढाल्ने र बनाउने व्यवस्थाभित्र भएको हुनाले उसलाई समस्या छ। यदि जनताले नै डाइरेक्ट बनाउने हो, सांसदले भोट हालेर ढाल्न नपाउने हो भने त जनतालाई खुसी बनाउन लाग्छ नि। यसैले पहिला विदेश भन्ने दल संसदीय व्यवस्था मान्नेहरू हुन्। संसदीय व्यवस्था मान्ने भनेको काङ्ग्रेस, एमाले, माओवादी र रास्वपा। अब यत्रो छोटो समयमा यति भोट ल्यायो भन्नुभयो नि, यस्तै छोटो समयमा राप्रपाले कमल थापाको समयमा 25 सिट ल्याएको थियो त। अहिले राप्रपा कहाँ छ? एउटै कारणले छ। ऊ जोसँग पनि उप प्रधानमन्त्री खोज्दै गएर सरकारमा मिलेको मिलै गर्यो, ठ्याक्कै मिलेको मिलेन रास्वपा भन्नेसँग। त्यसमा प्रष्टै छ। मैले त इलामको चुनावमा भनेको थिएँ, यिनीहरू चौथो दल हो भनेको थिएँ मैले। मलाई धेरैले गाली गर्यो, म तथ्य बुझेर मात्रै भन्छु कि। त्यति बेला भनेको थिएँ, गाडीमा घन्टी बजाउँदै हिँड्ने चाहिँ अलक्षिणको सङ्केत हो भनेर भनेको थिएँ मैले त्यो बेला। घर जल्दा मात्रै गाडीमा घन्टी बजाउँदै हिँड्छ नि होइन, डिङ्ग्रिङ डिङ्ग्रिङ पार्दै। अब त्यस्तो भएको थियो। जनताले अहिले सञ्चार माध्यम बलियो भएको हुनाले पहिला चाहिँ धेरै वर्षसम्म झुक्याउन सक्थे, अहिले झुक्याउन सक्दैनन्। एकछिन एकजनाले झुक्याउन सकिन्छ, केही क्षण केहीलाई झुक्याउन सकिन्छ, सधैँ सबैलाई झुक्याउन सकिँदैन भन्ने चाहिँ यो पटक पुष्टि भएको छ। त्यही भएर इलाममा जमानत जफत, यता हाम्रो रमेश खरेलज्यूको जमानत जफत, चिन्ह मात्रै भएर हुँदो रहेछ र जनताले यिनीहरू वैकल्पिक होइनन् भन्ने चिने। सञ्चार माध्यमले त रविन्द्र मिश्रलाई पनि त वैकल्पिक भनेको थियो नि त। जनताले व्यवस्था यही मान्ने रहेछ, वैकल्पिक होइन भनिदियो। अब यिनीहरू पनि व्यवस्था यही मान्ने रहेछन्, वैकल्पिक होइन भनेर जनताले बुझिसक्यो। त्यो भएको हुनाले साँच्चैको निर्विकल्प, त्यो भनेको संसदीय व्यवस्था विरुद्धको प्रत्यक्ष निर्वाचित कार्यकारी हुने व्यवस्थाको पक्षमा नेसन फर्स्ट नै हो, पहिला
जस्तो तपाईँ अधिवक्ता हुनुहुन्छ होइन, लयरको आफ्नो जिम्मेवारी पुरा गरिरहनु भएको छ। यो बिचमा तपाईँलाई सायद मुद्दा नलागेको समय सायदै छैन होला तपाईँको अहिले, होइन?
हो।
प्रत्येक नयाँ नयाँ गृहमन्त्रीहरू आइरहेको छ, सरकार परिवर्तन हुन्छ, तपाईँलाई मुद्दा लाग्छ। यो खासमा के रहेछ, सरकारले किन यसरी चाहिँ तपाईँलाई प्रहार गरिराख्ने रहेछ, अथवा यसरी प्रहार गरिरहँदाखेरि सरकारलाई नाफा भएको छ या घाटा भइरहेछ?
सरकारलाई चाहिँ घाटै घाटा सिवाय केही छैन। यो गरेकै कारणले उहाँहरूको 42 अर्ब रुपियाँ रोकियो। किनकि म त टिममा एउटा सदस्य मात्रै न, हाम्रो टिम छ, त्रिलोकबहादुर चन्दजीहरू लगायत होइन, हाम्रो सुशील पन्तजीहरूले पनि त्यसमा बहस गर्नुभएको थियो। सांसदले लिने 6-6 करोड चाहिँ हामीले रोकिदियौँ अदालतबाट। अब यिनीहरूलाई के हतार भएको थियो कि त्यो शब्दकोशबाट ओम हटाउन के हतार भएको थियो होला? गर्न नहुने कुरा चाहिँ त्यो आफै जान्ने होइन, गर्नुपर्ने कुरा सिकाउँदा भन्दा पनि नजान्ने।
गर्नुपर्ने कुरा नगर्ने
ओम उहाँहरूले हटाउनु भएको थियो, विदेशीको चाहिँ होइन इन्ट्रेस्ट अनुसार हामीले फिर्ता ल्यायौँ। यो फास्ट ट्र्याक विदेशी आर्मीलाई बुझाइसकेको थियो, हामीले फिर्ता ल्यायौँ, नेपाल आर्मीको हातमा ल्यायौँ होइन। रिकलको कुरा आयो भने त यिनीहरूको बर्बादै हुन्छ। यी सबै कुरा भएको हुनाले उहाँहरूलाई त घाटा मात्रै छ, जनताको बिचमा नाङ्गिनु भएको छ। र अहिले पनि म चुनावमा झिनो मतले पराजित भए पनि 27,000 होइन लगभग मत त हो ल्याएको हो।
हो, जितिसकेको चुनाव पनि हो तपाईँको।
मलाई भनिरहेको हुन्छ नि मान्छेहरूले, झापामा जमानत जफत भएको यही होइन भनेर लेखिरहनु भएको हुन्छ। एकै मतले हारे पनि हारेको त हारेकै हो, जमानत जफतै हो, समस्या भएन। तर जमानत जफत भनेको र काठमाडौँ उपत्यकामै तपाईँको रासोपाकै सांसदहरू 6,000 भोटले, कतिले काङ्ग्रेसले 6,000 भोट ल्याएर जितेका हुन्थ्यो भने म लगभग 27,000 भोट ल्याएको मान्छे, त्यो पनि फेरि प्रष्ट भनेर है चुनावमा एमसिसी मान्ने कोही मान्छे छ, हिरो छ, राम्रो छ, पपुलर छ, उसलाई समर्थन गर्ने भने मलाई भोट नहाल्नु होला भनेर भोटमा आएको मान्छे भयो त म त। हेर्नु, सङ्घीयताको यो स्वरूप मान्ने, 75वटा प्रदेश हुनुपर्छ म भनिरहेको छु, यो स्वरूप मान्नेले मलाई भोट नहाल्नु होला, संसदीय व्यवस्था मान्ने मान्छेले मलाई भोट नहाल्नु होला भनेर भोट माग्दाखेरि पनि जनताले झन्डै जिताएको। त्यसमा पनि 1100 भोट त मेरो तपाईँको चाहिँ उनै भयो होइन। चुनाव चिन्है मेरो सिङ्गल खुकुरी थियो, अर्को डबल खुकुरी थियो। डबल खुकुरी चाहिँ मेरो थियो, सिङ्गल खुकुरी चाहिँ अर्को थियो। मै आफै झुक्किँदो रहेछु अहिले होइन। स्वागत नेपाल भन्दै खुकुरीमा भोट हाल्दै सिङ्गलमा गएछ। त्यो सिङ्गल खुकुरीमा योभन्दा पहिला एउटा पार्टीको चुनाव चिन्ह हो त्यो, त्यसको 350 भोट आएको थियो। त्योभन्दा अघिल्लोमा अझ 530 भोट आएको थियो, हेर्नु उल्टो पाल्टो भएछ। यो पटक स्वागत नेपाललाई भनेर त्यहाँ गयो, त्यो पनि ठुलो कुरा भएन। तर म त जनताको बिचमा टेस्ट भएर यो व्यवस्थाको विरुद्धमा विकल्प दिनुपर्छ भनेर चाहिँ आएको मान्छे, र अहिले पनि म जनताको सांसद हो। सांसदहरू दुई प्रकारको हुन्छ, एउटा सत्तापक्षको सांसदले राम्रो कानुन ल्याउँछ, प्रतिपक्षी सांसदले सत्ताले गलत कानुन ल्याएछ भने खारेज गर्छ। म सरकारको निर्णय खारेज गराएको गराइछु, अनि म जनताको प्रतिनिधि होइन।
हो, सांसद भएर गर्नुभन्दा यताबाट तपाईँलाई धेरै प्लस पोइन्ट पनि छ नि एक हिसाबले जनताको कुराहरू बोल्न।
पुरै सङ्घीय संसदले गरेको निर्णय खारेज गराइरहेको छु भने त्यो संसद ठुलो भयो कि मेरो चेतन सत्ताको संसद ठुलो हो? होइन र? जनतालाई हितै भएको छ, बेहित अहित हुने काम त भएको छैन।
जस्तो तपाईँले रास्वपा, अब रास्वपा भन्ने बित्तिकै त रवि लामिछाने गइ नै हाल्नुहुन्छ होइन। रवि लामिछानेको यति धेरै विरोध गरिरहनु भएको छ, तर उहाँ नै गृहमन्त्री हुँदाखेरि खासै तपाईँलाई मुद्दा पनि लागेन। तपाईँलाई बिचमा रवि लामिछानेको मान्छे भनेर पनि मान्छेले कति कति धेरै मान्छेहरूले त्यसरी पनि वर्णन गरे।
हो,
अनि अहिले तपाईँलाई केपी ओलीको विरोधी भनेर पनि भनिरहेका छन्। यो खासमा के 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 हुने रहेछ, यो किन मिलिरहेको छैन तालमेल? अथवा तपाईँ आफैलाई चाहिँ तपाईँ आफै परिवर्तनशील हुनुभयो हो होइन, या चाहिँ यो समयअनुसार जुन जसले चाहिँ सही निर्णय गर्छ त्यसलाई नै मैले फोकस गर्नुपर्छ, त्यसलाई नै म चाहिँ समर्थन गर्नुपर्छ भन्ने छ कि खासमा के हो यो?
म एकदमै तथ्यमा रहेर बोल्छु। रवि लामिछानेज्यूको मान्छे मलाई धेरैले भन्नुभयो, जति बेला कैलाश सिरोया विरुद्ध रवि लामिछानेले एक्सन लिनुभयो त्यो बेलामा अमेरिकाले रवि लामिछानेको विरुद्धमा विज्ञप्ति जारी गर्यो। त्यसमा नेपालका मिडियाले खुसी मनाएर समाचार बनाए। मैले रवि लामिछाने मेरो देशको गृहमन्त्री हो र मेरो देशको गृहमन्त्रीका सम्बन्धमा विदेशीहरूले विज्ञप्ति जारी गरेर हस्तक्षेप गर्ने भने यो हस्तक्षेप हो, यसमा रमाउने र यो विज्ञप्तिको समाचार बनाउनेहरू विदेशी एजेन्ट हुन् भनेर बोलेको छु। मैले विज्ञप्ति जारी गरेको छु। त्यति बेला मलाई सबैले रवि लामिछानेको मान्छे रहेछ इत्यादि भने हो। अमेरिकाले रवि लामिछाने गृहमन्त्री भएको बेला हाम्रो गृहमन्त्रीको विरुद्ध बोल्छ भने म रवि लामिछानेकै मान्छे हो त्यसमा, किनकि मेरो देशको गृहमन्त्री हो। उहाँले के के गलत गर्नुभएको छ त्यसको विषयमा बेग्लै कुरा हुन्छ।
राष्ट्रको कुरा छ।
अहिले सम्झिन्छु म, उहाँकै पार्टीका नेताहरू पनि अमेरिकाले जारी गरेको विज्ञप्तिको विरुद्धमा बोल्नु भएन, अमेरिकाले भिजा नदेला भनेर थुरथुर हुँदै। म देशभक्त हुँ पहिला, त्यसैले उहाँ गृहमन्त्री हुँदा उहाँको विरुद्ध विदेशीले बोल्यो भने म पहिला विदेशी विरुद्ध लड्छु, एक नम्बर। दोस्रो, अहिले केपी ओलीको मान्छे भनेर भन्छन् मान्छेहरू, केपी ओलीज्यूले यो गैँडा डाँफेज भनेर भन्नुभएको सन्दर्भमा मेरो राजनीतिक चेतना जहिलेदेखि चाहिँ अलि परिपक्व बन्यो, त्यो भनेको 7-8 कक्षामा पढ्दैखेरि हो। दाईहरू जेलमा हुनुहुन्थ्यो, हरेक सरस्वतीको पूजाको दिन चाहिँ हामीलाई जागरण बसेको ठाउँबाट पक्राउ गरेर लिएर जान्थ्यो र केटाकेटी रहेछन् भनेर छोडिदिन्थ्यो। हामी व्यवस्था विरुद्धको गीत गाइहाल्थ्यौँ एकछिन जागरण बसे जस्तो गरेर। त्यति बेलैदेखि जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने कुरा र भोट हालेर गएको मान्छे कहिले फर्किँदैन, त्यसले गलत काम गर्यो भने फिर्ता बोलाउने कानुन हुनुपर्छ भन्ने यहाँ चेतनामा दाईहरूले भरिदिनु भएको थियो। हाम्रो घर त एक हिसाबले सेल्टर पनि थियो, नेताहरू आएर लुक्ने बस्ने इत्यादि पनि थियो। त्यो चेतना भएकै दिनदेखि म संसदीय व्यवस्थाको विरुद्धमा छु भने अहिले रवि लामिछानेको विरुद्धमा हो कि संसदीय व्यवस्थाको विरुद्धमा हो म? उहाँ राजनीतिमा आउनु पूर्व नै म कैयौँ पटक अरू गृहमन्त्रीहरूले मलाई चाहिँ होइन मुद्दा लगाएको, बरु उहाँले नलगाएको, उहाँले चाहिँ बुझ्नु भएको छ, त्यसैले मलाई मुद्दा नलगाएको। उहाँले के बुझ्नु भएको छ भने स्वागत नेपालको प्रस्तुति फरक होला, तर मेरो लागि उसले भनेको कुरा नै ठिक रहेछ भनेर बुझ्नु भएको छ। किनकि उहाँका सबै समर्थकले तपाईँले नागरिकता नलिँदा हुन्छ भनेर कानुनी सल्लाहकारले पनि सल्लाह दिए। तर मैले तपाईँले संसारमा नागरिकता सम्बन्धी सबभन्दा राम्रो देश नेपाल हो। अमेरिकाको एकचोटि नागरिकता लिएर त्याग गरेको मान्छेलाई फर्केर खुट्टो टेक्न पनि दिँदैन कहिल्यै। नेपालमा विदेश जाऊ, नागरिकता त्याग्छौ त्याग, ज्ञान बढाऊ, बुद्धि बढाऊ, सम्पत्ति बढाऊ, फेरि नेपाल आएर एउटा सानो फारम भएर पाइहाल्छ नागरिकता, पहिलाको जस्तै सबै थोक हुन्छ। यति राम्रो व्यवस्था भएको देश नेपाल चाहिँ नागरिकता लिनुभयो भने तपाईँलाई सबै काम गर्न सजिलो हुन्छ। लिनुभएन भने तपाईँ त गोलखाडी जानुहुन्छ, तपाईँको टिमै जान्छ भनेको थिएँ, मन्त्री परिषदबाट टिमै गयो।
ओहो।
अब यो अहिले तपाईँको चाहिँ होइन यी सबै सवालहरूमा मैले जे जे भनेको छु, एमसिसीको सवालमा, एमसिसीको कन्टेन्टमा उनीहरूले नेपालको कानुन मान्न बाध्य नहुने, खर्च विवरण नेपाललाई बुझाउन नपर्ने भन्ने कुरा लेखिएको छ। अर्थ यो हामीले भन्दै थियौँ, ए आलुमा झुसिलगिरामा के केमा पिएचडी गरेका मान्छेहरूले कहाँ त्यसो हो होइन, यिनीहरूले बुझेनन् भने अहिले सर्वोच्च अदालतले बुझो, अग्राधिकार दिएको छ एमसिसी विरुद्धको मुद्दामा। र महालेखा परीक्षकले एमसिसीले त हामीलाई नेपालको कानुन मान्न बाध्य छैनौँ, खर्च विवरण दिन्नौँ भनेर दिएन, त्यही भएर खाली बुझायौँ भनेर महालेखा परीक्षकले प्रतिवेदन बुझाए राष्ट्रपति समक्ष। स्वागत नेपालहरूले भनेको ठिकै रहेछ भनेर। हेर्नु, सबै कुरा मिलेको छ। यसले भनेको कुरा चाहिँ खासमा तत्त्वमा चाहिँ मेरो लागि हितकरै छ भन्ने उहाँले बुझ्नु भएको छ। अब उहाँका कार्यकर्ता चाहिँ के देख्नुहुन्छ भने काङ्ग्रेसले, एमाले, माओवादीले खाँदा हुन्छ, हाम्रो नेताले चाहिँ खानु हुँदैन भनेर सिधै कमेन्ट गर्छन् है। अहिले सहकारी ठगीको विषय लगायतमा हेर्नुहोस्। अनि उहाँ आफै पनि के भन्नुहुन्छ भने मैले मात्रै दुधले नुहाउनु पर्ने, काङ्ग्रेसले नुहाएको छ भन्नुहुन्छ। अहिले पनि उहाँले जिल्ला गएर त्यही जवाफ दिनुभयो। सहकारी ठगेर ल्याएको पैसा पार्टीलाई चन्दा दिनेलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन, मलाई मात्रै हुने भनेको म पनि अरू जस्तै हो चाहिँ स्वीकार गर्नुभएको छ कि कार्यकर्ता पनि त्यही भन्छन्। मैले यो कुराको न आफ्नो नेताले चाहिँ मातृ बलात्कार गरे पनि राम्रो गर्यो भनेर भन्ने कार्यकर्ता हुन्जेलसम्म यस्तै हुन्छ। अब केपी ओलीको सवालमा उहाँलाई मैले यो डाँफे गैँडाज भनेको सवालमा त्यो राजनीतिक चेतना भएदेखि मलाई के लाग्थ्यो भने सगरमाथा भनेको त संसारमा नेपालमा मात्रै हो नि त, अनि मेरो देशमा भएको सगरमाथाको नाम उनीहरूले राख्ने माउन्ट एभरेस्ट। म त स्कुलले जीवनमा पनि माउन्ट एभरेस्ट लेख्दिनँ थिएँ, the highest peak of the world is the Sagarmatha भनेर लेख्थेँ। जेसुकै गरोस्, फेल गरेँ फेल गरा। मास कम्युनिकेसनको विद्यार्थी पनि हुनुहुन्छ रामकृष्ण रेग्मी सरलाई सोध्नु न, मैले लेखेको आन्सर इक्जाममा कस्तो हुन्थ्यो भन्ने कुरो। उहाँले भन्नुभयो स्वागत चाहिँ तपाईँको आन्सर पढ्न मजा आउँछ, निबन्ध जस्तो लाग्छ, तर आन्सर चाहिँ तपाईँले जे मागेको छ त्यो दिनु पऱ्यो कि विचार राख्ने होइन भन्नुहुन्थ्यो। म बरु फेल हुन तयार, तर म त्यो लेख्थेँ। 8 कक्षामा हुँदाखेरि मनुवाद लेख्न चाहिँ दिएको थियो होइन। दसैँको छुट्टीमा धेरै होमवर्क दिन्थ्यो नि, दसैँको 3 दिन कसरी मनायो दैनिकी लेख भन्ने थियो। पञ्चायत व्यवस्था अन्त्य गरेर मात्रै सबैको साझा दसैँ ल्याएर मात्रै मनाउने हो, यो दसैँ नमनाउने निर्णय गरेँ भनेर दैनिकी लेखिदिएको। सरले तपाईँको यसरी कुट्नुभयो, त्यो मायाले कुट्यो क्या फेरि होइन, यसलाई जेल हालान् के के भनेर। अब त्यो बेलादेखि हाम्रो सगरमाथालाई वैश्विक मञ्चमा गएर हामीले सगरमाथा नै भन्ने हो। अनि के रहेछ सगरमाथा खोजन्, हामीले एकचोटि भन्यौँ भने होइन, top of the world is the Sagarmatha भनेर भन्यौँ भने हामी त माउन्ट एभरेस्ट भनेर सगरमाथा के रहेछ खोज्छन् नि संसारमा।
हो।
नेपालमा मात्रै त्यो चाहिँ काँडे भ्याकुर छ। काँडे भ्याकुरलाई काँडे भ्याकुरै भन्नुपर्छ, we have काँडे भ्याकुर्स नै भन्नुपर्छ, not the spiny babbler हो।
हो।
यो कुरा मैले भन्दै गर्दाखेरि अर्को कुरा पनि त भनेको थिएँ नि, त्यो त आएन सञ्चार माध्यममा। कुनै कुनैले राखेका छन् विदेशी नाम नभन्ने हो भने केपी ओली किन भन्छौ? केपी त नेपाली होइन नि त, खप्रा ओली हो नि त, खड्गप्रसाद ओली होइन। इङ्ग्लिसमा केपी ओली चाहिँ भनिदिनु पर्ने, बोल्ने हो भने सबै नेपाली बोल्यो, दोभाषे राख। र जर्मनीमा जन्मेको मार्क्सको नाममा खोलेको मार्क्सवादी नेपालवादी हुनसक्छ, रसाको लेनिनको नाममा खोलेको लेनिनवादी नेपालवादी हुनसक्छ। हामी जान्दछौँ कि दर्शनको कुनै भौगोलिक सीमारेखा हुँदैन, सङ्गीतको हुँदैन, साहित्यको हुँदैन, तर देश बनाउने कुरालाई देशकै भिजन चाहिन्छ, किनकि नेपालको वैशिष्ट्य फरक छ उहाँहरूको भन्दा। त्यसैले तपाईँ विदेशी मार्क्सवाद मान्ने, विदेशी लेनिनवाद मान्ने, नामै विदेशी राख्ने, केपी भनेर राख्ने, अनि अरू अरू कुरामा चाहिँ नेपालीलाई प्रेम गरे जस्तो किन देखाउने? प्रश्न हुनु। मैले यो पनि त भनेको छु नि। अब यो पनि केपी ओलीज्यूले यति भए पनि ठिकै भनेछ भने नारायण काजी श्रेष्ठज्यू हुनुहुँदाखेरि मैले उहाँलाई प्रशस्त रूपमा प्रशंसा गरेकै हो। इतिहासमा पहिलोपटक एकजना गृहमन्त्रीले हरेक दिन गृहमन्त्रीले लिने 50,000 सुराकी सञ्चालन गर्न भने त्यो खाइदिन्थे, त्यही भएर गृहमन्त्री बन्न बल गर्ने, आफ्ना अपराध लुकाउन। सचिवहरूले 25,000, 20,000, 5,000 त नर्मल हुन्थ्यो, यो आशा चप्पु इत्यादि भन्ने थियो होइन। यो सबै कुरा उहाँले रोकेदिएर देशको कैयौँ चाहिँ जोगाइदिनु भयो। यो कुनै गृहमन्त्रीले लोभ लालचका कारणले रोक्न सकेको थिएन। मैले उहाँलाई व्यापक रूपमा प्रशंसा गरेँ, मैले नारायण काजीको मान्छे भने। तर मैले त्योभन्दा सँगसँगै अर्को पनि त भनेको थिएँ नि, तपाईँले 31 लाख रुपियाँ आफ्नो निजी स्वास्थ्य उपचार खर्च लिनुभएको छ, त्यो फिर्ता गर्नुहोस् राज्यकोषमा पनि त भनेको थिएँ नि, होइन र? हो, यो चाहिँ मान्छेले हेर्दैनन् कि। त्यो भएको हुनाले अहिले पनि हामीले राधिका चम्लागाई र मैले सर्वोच्च अदालतमा रिट हालिरहेछौँ। 10 अर्ब 41 करोड रुपियाँ भिआइपीहरूको स्वास्थ्य उपचारमा खर्च भएको छ र यो खर्च भएको समय बिचमा 9,834 जना मान्छे जीवनजल खान नपाएर मरेका छन्। त्यो राज्यकोषमा फिर्ता ल्याउन अहिले पनि हामीले सर्वोच्चमा हालिरहेको छौँ, सबै दलका छन् नि। त्यस कारण त्यो रवि लामिछानेज्यूको इत्यादि उहाँ त भर्खरै राजनीतिमा आउनुभएको, योभन्दा पहिला नै मैले जे कुराको विरोध गरेको थिएँ र जे जे कुरा देशघाती थिए, संसदीय व्यवस्थाको पक्षमा थिए, तिनको विरोध गरेको थिएँ भने त्यस्तैमा नयाँ नामको अर्को एउटा बेग्ला बेग्लै नामको अर्को एउटा पार्टी थपिएको न हो, होइन? मेरो स्ट्यान्स त जहाँको त्यहीँ छ नि पहिलेदेखि। त्यो भएको हुनाले मान्छेले अहिले चाहिँ धेरै बुझेका छन्। पहिला चुनावको बेलामा स्वागत नेपालले किन, अहिले मेरोमा कमेन्ट हेर्नु न, स्वागत नेपालले किन यसरी विरोध गरेको होला भन्ने लाग्थ्यो, अहिले त ठिकै रहेछ, वास्तवमा परिवर्तन व्यवस्थामै नभई नहुँदै रहेछ भन्ने अहिले धेरैले भनेका छन्।
यो छ नि होइन, छोटोमा।
त्यसले नसुन्ने गरी बोल्नुपर्ने हुन्छ, त्यो धम्की आइरहेको हुन्छ होइन, यी धेरै कुराहरू हुन्छन्। तर यो कुराले मलाई बच्चामा पढेको एउटा चाहिँ गीत तपाईँको चाहिँ थेचारिँदा माथि उठ्ने भकुन्डाको बानी, जति रेट्यो उति बज्ने तारहरूको बानी, तिमी पनि यस्तै बन साना साना नानी भन्ने, सप्रेस डिप्रेस होइन गर्न खोज्यो भने भन्ने त्यो। अनि अर्को कुरा त म एकदमै स्पिरिचुअल छु, मलाई मारेर मार्न सकिँदैन नि त। मलाई त्यो भावीले तिमी यो घडी यो पला यस्तो अवस्थामा यहाँनिर यसो भएर मर्नु भनेर यहाँ जुन लेखिदिएको छ नि, त्योभन्दा एक सेकेन्ड अगाडि पनि संसारको सबै सेना आए पनि मलाई मार्न सक्दैन। अहिले हामी बोल्दै गऱ्यो भने कोही आयो त्यहाँ रिभल्भर बोकेर भने नि कि यो सोफा उचालेर पनि उसलाई हानेर मारिन्छ कि झ्याल फोडेर बाहिर भागिन्छ, त्योभन्दा अगाडि कसैले मार्न सक्दैन। जब मलाई यो थाहा छ कि मलाई कसैले मार्न सक्दैन, त्यो पूर्व निश्चित छ भने म डराउने के का लागि? सत्यका लागि बोल्नु पर्यो। अनि जीवन बाँच्ने कसरी चाहिँ त्यो भागवत गीतामा चाहिँ भगवान् श्रीकृष्णले हामीलाई नै छोडिदिनु भएको छ। अर्जुनलाई कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, त्यो कर्म गरेर फलको आशा नगर भनेको होइन, कर्म गर्नेले मात्रै फल प्राप्त गर्ने अधिकार राख्छ, कर्म गर्ने नगर्नेले फल प्राप्त गर्दैन। कर्म गर्दै गर्दा परिणाम के होला भनेर सोच्यो भने चाहिँ ऊ विमुख हुन्छ सफलताबाट। एउटा राम्रो फुटबल खेलाडीले क्यारी गर्दै गर्दै गएर गोल चाहिँ स्कोर गर्ने बेलामा ओहो अब यो गोल छिरेपछि मलाई सारा साथीहरूले उचाल्छन्, मेडल दिन्छन् होइन इत्यादि, मेरो पत्रिकामा फोटो आउँछ भन्ने सोच्न थाल्यो भने त गोलै हाल्न सक्दैन नि। त्यसै कारणले काम गर्दै गर्दा परिणामको बारेमा नसोच,
डिसिप्लिन भएर काम।
हो डिसिप्लिन बनेर काम गर भनेर मलाई यति कुराले मात्रै प्रेरित गर्छ, केही फरक पर्दैन यसले।
कुनै त्यस्तो क्षण छ अझै तपाईँलाई ज्यानकै मार्ने धम्की आएका कुनै त्यस्तो पलहरू छन्?
मलाई छन् होइन, अहिले म विनम्रतापूर्वक निवेदन गर्छु, यो अन्डाबाट चल्ला निस्किनका लागि त्यसलाई एउटा टेम्परेचरको कन्सिस्टेन्सी जरुरी हुन्छ। त्यसलाई तपाईँले बेला बेला उगार दिनुभयो भने होइन, त्यो फ्लक्चुएसन ल्याइदिनु भयो टेम्परेचरमा भने त्यो अन्डा कुहिन्छ, चल्ला निस्किँदैन। त्यसैले केही समयसम्मका लागि त्यो चल्ला बनेर निस्किने पूर्ण रूपमा निश्चित नहुन्जेलसम्म तपाईँले कतिपय कुराहरू खोल्नु हुँदैन। हेर्नु, त्यो नखोल्नुको पछाडि सावधानी हो, त्यसले मात्रै त्यो अन्डाबाट चल्ला निस्कन्छ। फ्लक्चुएसन आयो भने कुहिन्छ। यसरी संसदीय व्यवस्था विरुद्धको यो व्यवस्था ढाल्नका लागि जे उमार्न खोजिँदैछ त्यसलाई म खुला हुने नाममा मर्न दिन्न।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। Thank you.
यो सँगसँगै आज हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो गुन्द्रुक विशेष संवादमा फेरि अर्को कार्यक्रममा म पुनः उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि यहाँहरूले बिदा दिनुहोस्। नमस्कार।